बिजी हुनुभयो कि नवीन भाइ?
ए हुन्छ हुन्छ दाजु। नवराज सर, मेरो त्यही प्रश्न अघि राखिसकेको थिएँ। त्यही अब जुन केआरबिएल डेभलपमेन्ट ब्याङ्कमा केआरबिएलको अवस्था त्यस्तै निस्किसकेपछि डेभलपमेन्ट ब्याङ्क जस्तो जस्तै सेक्टर फाइनेन्स, जो फाइनेन्स होल्ड गरेर बसेको छ, उनीहरूलाई के असर पर्न सक्छ? ओभर प्राइस भएको छ फाइनेन्स पनि धेरै, लगभग अहिले त हुन त घटेर एभरेजमा आउनु लागिरहेछ। फाइनेन्सलाई के असर पर्छ भन्ने कुरा हो त्यो केआरबिएलको समस्याले गर्दा।
यस्तो छ, हामीले एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने मैले अघि भर्खर आउँदै गर्दाखेरि साथीहरूले भनेको सुनिरहेको थिएँ। यो चिजमा चाहिँ एउटा नजिर बसाएको हो। यो कुराले गर्दा फाइनेन्सलाई भनौँ, इन्सुरेन्सलाई भनौँ अथवा जुनसुकै कम्पनीहरूलाई पनि जुन राष्ट्र ब्याङ्कले नियमन गरिरहेछ त्यो कम्पनीहरूमा चाहिँ भोलि यदि फाइनेन्सियल स्थिति बिग्रिएको छ र ऊ आउट अफ ट्र्याकमा हिँडेको छ भने जुनसुकै कम्पनीलाई जुनसुकै बेला पनि असर पर्न सक्छ भन्ने कुरा चाहिँ हामीले जहिले पनि हाम्रो मनमा राख्नुपर्छ है। त्यही भएर वित्तीय विवरण हेरेर लगानी गर्नुपर्ने अथवा सर्ट टर्ममा हामी छिर्दै गर्दा अथवा कुनै पनि उचालिएका कम्पनीहरूमा ट्रेड गर्दै गर्दा प्रफिट बुक गर्नुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरूलाई यही कारणको लागि हो होइन। भोलि फाइनेन्समा चाहिँ एनपिएल बढ्दै जाने अथवा गलत रिपोर्टिङ निकाल्दै गर्दा फाइनेन्स चाहिँ बढेको बढै माथि जाने हो त होइन है। भोलिका दिनमा फाइनेन्समा पनि यो कुरा आउन सक्छ, इभन यही प्र्याक्टिस भोलि अरू सेक्टरहरूमा पनि जान सक्छ। त्यो हुँदाखेरि वित्तीय विवरण हेरेर अलिकति कमजोरै छ, अलिकति त्यसको अवस्था अलिकति नाजुक बन्न लागेको छ अथवा खस्किँदै गएको छ भने हाम्रो लगानीलाई पनि अलिक विचार गरेर सुरक्षित चाहिँ बनाउनुपर्छ। यो होइन कि डेभलपमेन्ट ब्याङ्कमा आज कारवाही गर्यो यसले गर्दा केही पनि हुँदैन, भोलि अरू चाहिँ जसरी बढाएका छन् त्यसै गरी जान्छन् भन्ने हुँदैन। रिपोर्ट गलत भेट्दै जाँदा भोलि इन्भेस्टिगेट गर्ने अथवा कहीँबाट उजुरी पर्यो अथवा कसैले यस्तो चिज हुँदैछ भन्यो भने कमर्सियल ब्याङ्कमा पनि हुनसक्छ यो है। यसलाई डेभलपमेन्ट ब्याङ्कमा नगरौँ, भोलि कुनै कमर्सियल ब्याङ्कले गलत गरेर रिपोर्ट मिलाएर निकाल्दै गर्दा उसको स्थिति बिग्रेको छ भने यो चिज भोलि कमर्सियल ब्याङ्कमा पनि आउन सक्छ। यो कुरा चाहिँ हामीले सम्झिराख्नुपर्छ। हामीले यो कुरालाई चाहिँ बिर्सेर कारोबार गरेर चाहिँ
हस् सर, धन्यवाद सर, धन्यवाद।
सर, मेरो अब एउटा प्रश्न छ। अब यसले डेभलपमेन्ट ब्याङ्कको त कारवाही गर्यो केआरबिएलको, अब हाइड्रो पावरको negative book value, for example डिएचपिएलको company तोक्यौँ, नेगेटिभ छ। अब यो कुन दिन गएर कारवाही गर्छ भने यसलाई कारवाही गर्दै गर्दैन एफसीले सर?
अब यस्तो हुन्छ, तपाईँले दुईटा सेक्टर दाँजेर चाहिँ हुँदैन है। फेरि हाइड्रो पावर भनेको चाहिँ यो एकदमै यसको फरक प्याटर्न हुन्छ। उसको प्रोडक्सन गर्ने कुरा अथवा उसको बनावटी कन्स्ट्रक्सनमा लाग्ने कुरा, त्यसमा हरेक कुराहरू हाइड्रोलाई र यो बिएफआइजलाई हेर्ने तरिका, त्यसलाई लिने टाइम नै एकदमै फरक हुन्छ। अब यो बिएफआइजहरू चाहिँ टोटल्ली फाइनेन्सियलमा चल्ने भयो, यिनीहरूको काम नै लिने दिनेमा चल्ने भयो होइन, उनीहरूको अरू कुनै उनी छैन, सङ्कलन गर्ने र लगानी गर्नेमा चल्ने भयो। हाइड्रो भनेको चाहिँ लगानी जुटाउँदै गर्दा कतिपय अवस्थामा चाहिँ के भइदिन्छ भने कुनै एउटा हाइड्रोलाई अब कम्प्लिट गरौँ है भनेर लागिरहेको हुन्छ, तर बिचमा एउटा प्रब्लम आइदियो भने फेरि त्यसको चाहिँ पुरै डिजाइन चेन्ज गरेर अर्कोतिर जानु पर्यो भने समय डबल खाइदिन पनि सक्छ होइन। अब यसमा चाहिँ हामी आफैले, हामी लगानीकर्ताले हेर्नुपर्छ त्यसको टाइमिङ कति छ अथवा कुन तरिकाले लगानी गरेको छ, त्यसको पर मेगावाट कति पर्न जान्छ, भोलि त्यसले हामीलाई त्यसमा लगानी गर्दाखेरि के दिन्छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। अब अहिले बिएफआइजमा आएको जस्तो समस्या फेरि हाइड्रोमा आएर भोलि हाइड्रोको पनि त्यो रिपोर्ट हेरेर यसलाई चाहिँ गर्छ कि भन्ने चाहिँ हुँदैन है।
चुप्ला टाक्लु।
मैले तल
तर केआरबिएल रोक्नु ठिक हो कि होइन?
अजय सर अथवा हाम्रो ब्रिज सर आइपुग्नु भएको छ। ब्रिज सरलाई म माथि आउनको अनुरोध गर्दछु।
नवराज सर, यो केआरबिएल रोक्नु हजुरलाई ठिक लाग्यो कि लागेन? अघि नै त्योमा भनिदिनु न।
अब यसलाई दुईटा तरिकाले हेर्नुपर्छ। अब रिपोर्टिङको हिसाबमा उसले आम लगानीकर्तालाई झुकियाको हिसाबमा होइन, अनि त्यो तरिकाले गरेको हिसाबमा चाहिँ खास यो सेकेन्डरी मार्केटमा रोक्ने भन्दा पनि त्यहाँको बोर्डलाई चाहिँ कारवाही गर्नुपर्ने हो। त्यहाँको जति यो भएको छ त्यहाँको त्यो जति त्यो गर्नुपर्ने त्यो बोर्डलाई हो मेन फोकस गर्नुपर्ने। सेकेन्डरी मार्केटमा चाहिँ यसको खासै यो रिलेटै थिएन। अब यो सेकेन्डरी मार्केटमा किन रोक्यो भन्ने कुरा चाहिँ अब उहाँ केही सोचेको होला अथवा केही कुराहरू आएको होला, नभए यसमा चाहिँ सेकेन्डरी मार्केटमा लगानी गर्ने लगानीकर्ताको चाहिँ केही दोष थिएन कि त्यो अघिल्लो दिन किन्ने अथवा भोलिपल्ट किन्ने त्यो गर्ने त्यस्तो त्यो समस्या थिएन। तर यही हो, हाम्रो नियामकहरूले उल्टो बाटो हिँडिदिन्छ नि त। अरू कतिपय कुराहरूमा पनि जस्तो कुनै बेला ब्रोकरको कारोबारमा अथवा ब्रोकरले केही गल्ती गर्यो भने पनि ब्रोकरको कारोबार बन्द गरिदिने अथवा कुनै एउटा कम्पनीले समयमा सूचना दिएन भने सेकेन्डरी मार्केटमा चाहिँ 3-4 दिन कारोबार गर्न बन्द गरिदिने भनेको यो अलिकति उल्टो बाटो हिँड्छ। अब यो एक हिसाबमा हेर्दा अरू लगाई यसै गरी मेनिपुलेट गरेर माथि उचाल्लान् अनि ठुल्ठुलो कित्ता हुनेहरूले चाहिँ फेरि बजारलाई माथि त्यो स्टकलाई माथि किनेर अनि अरूलाई भिडाउलान् भनेर हामीले बन्द गरेको भन्ने एउटा लजिक, त्यो एउटा उनीहरूको लजिक होला। तर सेकेन्डरी मार्केटमा यो सेयर ट्रेड गर्नेलाई चाहिँ ब्लक गर्नु चाहिँ मेरो नजरबाट चाहिँ ठिक होइन है। यदि यसलाई चाहिँ रोक्नुपर्ने थियो, गर्नुपर्ने थियो, हेर्नुपर्ने थियो भने त्यो सुरुमा किन नहेरेको त? त्यो अब त्यो अडिट प्रमाणित गर्ने अडिटरलाई के गर्छ होइन? त्यो जुन अडिटरलाई डेटा दिने त्यो म्यानेजमेन्ट टिमलाई के गर्छ? इभन अब अडिटरले पनि त त्यो जुन कार्य बोर्डले, जुन बोर्ड छ, बोर्डले जे जे डेटा दिन्छ अथवा जे जे गर्छ त्यही हिसाबमा त गरेको हो नि त होइन? त्यो हेर्दै गर्दा कारवाही गर्नुपर्नेतिर चाहिँ समयमा ध्यान नदिने अनि अन्तिम अवस्थामा आएर आफूले ओभरट्याक गर्नु परेपछि गर्ने। सेकेन्डरी मार्केटसँग कम्पनी त्यो उसको चाहिँ केही रिलेसन थिएन, अब किन रोक्यो यो चाहिँ अचम्मको कुरा छ। फेरि अरू एक दुईवटा कम्पनीहरूलाई पनि यसै गरी वार्निङ दिएको छ, उनीहरूलाई पनि समय सीमा तोकेको छ, कारवाही गराएको छ, उनीहरूको रोकिएको थिएन। यो चाहिँ अलिकति दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताहरू अथवा ट्रेड गर्नेहरूको लागि चाहिँ अलिकति अन्यायपूर्ण काम नै भएको हो जस्तो चाहिँ मलाई लाग्छ है।
अनि नवराज सर, यो राष्ट्र बैङ्कले वारेन्ट दिँदा दिँदै लगानीकर्ताले चाहिँ पोजिटिभ सर्किट लाउँदै माथितिर लाने भनेर चाहिँ यो चाहिँ उल्टो बाटो हिँड्या कि सुल्टो बाटो हिँड्या पर्छ?
केआरबीलाई किनभने यदि होइन, तपाईँ ट्रेड गर्नुहुन्छ भन्दैमा अहिले भनौँ न श्रीराम सुगर मिल्स तपाईँको इट्टादेखि लिएर 1 रुपियाँमा भए पनि ट्रेड गर्छौँ भनेर माग्न त पाएन नि। जब कम्पनीले नै अनियमितता गरेको छ भने, राष्ट्र ब्याङ्कले नै कारवाही गरेर ह्यान्डओभर लिइरहेको छ भने नरोकी के गर्ने हो त? इन्भेस्टरलाई बचाउने हो कि फसाउने हो त यो?
तपाईँ मसँग जोरी खोज्न यस्तो हो नि त, तपाईँ मसँग जोरी खोज्न नआउनुहोस्, मैले मेरो विचार राखेको हो, तपाईँको विचार तपाईँ राख्नुहोस्, मसँग जोरी खोज्न आउनु पर्दैन नि।
त्यसकारण यो अन्तर्राष्ट्रिय रूपमा तपाईँलाई भनेको होइन भाइ, होइन मेरो विचारमा भने तपाईँलाई मैले व्यक्तिगत हाने होइन, तर
तपाईँको विचार तपाईँ राख्नुहोस् न।
होइन नवराज सर,
तपाईँ बन्द गर्नुपर्छ
तपाईँलाई मैले त्यो भनेकै होइन नि, तपाईँलाई
नवराज सर,
भन्नुहोस् कि खोल्नुपर्छ भन्नुहोस्।
मैले भनेको छु त, तपाईँको नाम लिएको छु, तपाईँको नाम लिएको छु मैले।
नवराज सर रिसाउनु पर्ने पनि छैन, नवराज सर रिसाउनु पर्ने पनि छैन कि।
तपाईँलाई 1 रुपियाँमा किन्छु भनेर पाउनुपर्छ भन्ने कुरो यो जायज माग त भएन नि त हजुर। कुनै तपाईँले उदाहरण
सरहरू
किन भएन
टेकेर
सरहरू एक
सर?
भन्नु पर्यो।
तपाईँले भन्नु न, किन हुँदैन जायज माग? एकै रुपियाँमा भए पनि ट्रेड गर्नुपर्छ।
जब कम्पनी
कसैले किन्न तयार तयार छ भने म कारोबार गर्न पाउँछु भनेर किन नपाउने त हजुर?
हो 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 सर, बच्चा हो।
नपाउने भन्ने कुरा के छ ल भन्नुहोस् न त।
होइन, इन्भेस्टरले है, इन्भेस्टरलाई गलत डिसिजन दिने या रिपोर्ट गरेन भने वा विभिन्न डिलिस्टिङ या त्यो सस्पेन्ड गर्नु पनि त क्राइटेरियाहरू त लमै राखिएको छ त, यो कानुनमै टेकेर गरेको छ त।
न न न न, यस्तो हो कि तपाईँको के हो, इन्भेस्टर्सलाई गलत रिपोर्ट दियो भने, गलत
कानुनको विरोध गर्नु हुन्छ भने अलग कुरो।
यसो कानुन कता छ मलाई देखाइदिनु त तपाईँ, यो कानुन भन्ने मान्छे।
रिपोर्टिङ गर्यो भनेर, गलत रिपोर्टिङ गरेको कसले हो भन्नुहोस् त? गलत रिपोर्टिङ गरेको कसले हो?
कम्पनीले हो।
कम्पनी भने कम्पनीमा कोही व्यक्ति त होला नि त।
व्यक्ति भन्दा नि कम्पनी भनौँ न, अब कम्पनीले नै कम्पनीको।
त कम्पनी भनेको पनि त, कम्पनी भनेको त तपाईँ पनि हो, हामी पनि हो, हामी सेयर होल्डर पनि हो कम्पनी भनेको त।
हजुर। हो त, सेयर होल्डरलाई मिसइन्फर्मेसन दिएको हुनाले रोकिनु त पर्छ, जायज हो।
नै नै, कम्पनीले दिएको भन्नुहुन्छ भने कम्पनी भनेको हामी सेयर होल्डर पनि हो के।
सञ्चालक सञ्चालक
कम्पनी भनेको कम्पनी एक्लै होइन, बोर्ड हो।
सञ्चालक हो।
स्पेसिफाई हुनुहोस्, स्पेसिफिक कुरा गर्नुहोस्।
हो।
होइन, बोर्डले गरिदिएको
हजुर, अनि बोर्डलाई राष्ट्र ब्याङ्कले लिइसकेपछि कारवाही गरिसकेपछि नरोके के गर्ने त हजुर?
नि कारोबार किन रोक्ने भनेको के? त्यो कारोबार रोकेर के त्यो वित्तीय संस्था बच्छ?
हजुर।
बचाउन सकिन्छ कारोबार रोकेर?
होइन, कारोबार रोकेर नयाँ इन्भेस्टर या अरूहरूलाई रोक्न सकिन्छ भन्ने कुरा हो क्या दाइ।
होइन, नयाँ इन्भेस्टर्सलाई कोही मान्छे आउँछ, एकछिनलाई मानौँ, एकछिनलाई मानौँ, कम्पनी बर्बादै हुन सुरु गर्यो, सबै सिद्धिसक्यो, कोही सेयर होल्डर आउँछ कि मैले चाहिँ ल कति हो यो कम्पनीलाई जोगाउनलाई पैसा चाहिने, तपाईँको 500 करोड चाहियो, म 500 करोड हालेर यो कम्पनीलाई बचाइदिन्छु, इक्विटी हालेर बचाइदिन्छु भने पाउने कि नपाउने?
हजुर। हजुर। अनि इक्विटी हालेर सेकेन्डरीमा हालेर कम्पनी बस्ने हो र?
नै, प्राइमरीमा हालेर पाउने कि नपाउने?
प्राइमरीमा त्यो त अब अलग एजेन्डा भयो। मैले सेकेन्डरीको तपाईँ अहिले कारोबारको कुरा गरिरहनु भएको छ, प्राइमरीसँग जोड्नु।
त्यो भने नि त। अब त्यो सेकेन्ड्रीमा कारोबार गरेर सेकेन्ड्रीमा भएको कारोबारले कम्पनीको वित्तीय अवस्थामा कुनै फरक पार्छ?
पार्दैन।
पार्दैन, होइन?
पार्दैन।
अब सेयर होल्डरको डिस्क्रिसन भयो कि मलाई चाहिँ 70% घाटा होस्,
या जेसुकै होस्, कोही किनिदिने मान्छे आउँछ भने बेच्छु भनेर भन्छ भने त्यो अधिकारबाट किन वञ्चित गर्ने?
होइन, गलत इन्फर्मेसनमा किन्न भएन नि त हजुर। हामीले यदि ब्यालेन्स सिटै उसले गलत रिपोर्टिङ गरेको छ भने पहिला उसलाई कारवाही गर्नको लागि तपाईँ के आधारमा किन्नुहुन्छ त कम्पनी?
त भनिदिइ त सक्यो त, ब्यालेन्स सिट गलत छ भनिसक्यो त। नै नि, ब्यालेन्स सिट गलत छ भनेर त सार्वजनिक भइसक्यो नि इन्फर्मेसन। त्यो सार्वजनिक भएको इन्फर्मेसनमा घाटा नाफा जेसुकै होस् मैले कारोबार गर्छु भन्दाखेरि कसलाई आपत्ति हो त भन्नुहोस् न। इन्फर्मेसन लुकाएर चाहिँ कारोबार गराइदिउँ भनेर भन्यो भने चाहिँ त्यो चाहिँ गलत हो। ए होइन, यसले चाहिँ यो इन्फर्मेसन चाहिँ होइन, यो त झुटा हो भन्ने अनि त्यसपछि त्यो लुकाइदिने भन्ने कुरा चाहिँ छुट्टै हो। इन्फर्मेसन त सार्वजनिक भइसक्यो नि त। अब त्यो कम्पनीले गडबड गरेको रहेछ भन्ने कुरा त छर्लङ्ग भयो नि। कम्पनीले भन्नाले बोर्डले गडबड गरेको रहेछ होइन, छर्लङ्ग भइसक्यो। त छर्लङ्ग भइसकेपछि अब सार्वजनिक भएको इन्फर्मेसनलाई ट्रेड गर्छु भन्दाखेरि कसलाई आपत्ति हो त?
इन्फर्मेसन सार्वजनिक नै भएको छैन क्या हजुर।
सार्वजनिक भएको इन्फर्मेसन त ट्रेड गर्न पाउनु पर्यो नि त।
तपाईँले नयाँ इन्फर्मेसन पाउनु भएको छैन नि त यकिन रूपमा, त्यसकै लागि यकिन गर्नको लागि राष्ट्र ब्याङ्कले लिएको हो नि हजुर।
पाइसकियो नि त, पाइसकियो, पाइसकियो, नयाँ इन्फर्मेसन दिइसक्यो।
भएको छैन हजुर, तपाईँलाई थाहा भएको छैन। यो गलत हो। अब यसको यकिन के हो भन्ने चिज थाहा नहुन्जेलसम्म तपाईँलाई रोकिसकेपछि कोही मान्छेले अन्धाधुन्द रूपमा कारोबार होला, मान्छेहरू नयाँ फस्लान् वा कसैले बेच्लान् भन्ने इन्भेस्टरको मातहतको लागि गरेको हो नि त हजुर यो।
नै नै, त्यो भनेको इन्भेस्टर्सलाई कम्पनीको रिस्क हेरेर गर्नुहोस्, यो सबै कुराहरू गर्नुहोस् भनेर बारम्बार त्यही भएर त भनिएको छु नि।
एउटा कुरा मैले बुझिनँ क्या, एउटा कुरा मैले नबुझेको कुरा के छ भने नि, यो भाइले बोल्दै गर्दा मैले एउटा कुरा नबुझेको कुरा चाहिँ
रेगुलेटरको काम के हो त भन्दाखेरि इन्भेस्टर्सलाई कुनै पनि सेयरमा लगानी गर्दाखेरि जोखिमयुक्त छ है, यस्तो पनि हुनसक्छ है भनेर अवेर गर्ने काम हो कि, त्यति मात्रै हो।
जिमी भाइ, तपाईँको प्रश्नलाई अहिले यतै स्थगन गर्नुहोस्, फेरि पछिल्लो चरणमा आएर कुरा गरौँला है।
होइन, इन्भेस्टमेन्ट मैले एउटा कुरा उहाँले बोलेको कुरामा उहाँलाई सम्झाइदिन खोजेँ क्या हाम्रो आयुष भाइलाई। आयुष भाइ, तपाईँले एकदम कुरा त गर्नुभयो होइन, ललाई नमान्ने तपाईँ, लको विरोध गर्ने भन्नुभयो। नेपालको लले यो अनुहार लुकाएर फेक अकाउन्ट खोलेर आएर बकबक गर्न दिँदैन नि। प्रहरीले सूचना निकालेको छ नि फेक अकाउन्ट बन्द गर भनेर। तपाईँ ल किन नमाने? तपाईँले जवाफ दिनुहोस् त, तपाईँ लको विरोध गरे हो?
यो नेपालको होइन क्या, इन्टरनेसनल क्लब हाउसबाट
नवराज सर, मैले रोकेँ है सर
यो
बोलिरहेको हो।
यो।
क्लब हाउसको डिस्क्रिसनरी कुन ठाउँमा हुन्छ हजुर? नेपालमा क्लब हाउसको अफिस छ कि कहाँ छ भन्नुहोस् त दाइ?
होइन होइन, तपाईँले लको
नेपालमा
नवराज सर,
दर्ता
अघि
क्लब हाउसै
गरेर बिना चलाउन
लको
छैन के।
पाइँदैन त हजुर।
कुरा सिकाउनु भयो, लको विरोध किन गरे भनेर होइन, ल तपाईँले मान्नु
तपाईँ किन चलाइरहनु भएको छ क्लब हाउस? विदेशी चिज किन चलाइरहनु भएको छ?
हामी युरोपमा छौँ,
भएको छ।
Out of track, out of टपिकमा नजाऊ।
युरोपमा सबै कोही युरोप।
यो व्यक्तिगत एट्याक तपाईँ गर्नुहुन्छ, मैले तपाईँलाई एट्याक गरे पनि छैन नवराज दाई, सुन्नु है। यहाँ फेकेको कुरै नै गरेको होइन।
अनि यो अब सही तरिकाले बहस गर्ने हो भने यतातिर नजाउँ न यार, कोही पनि साथी नजाउँ न, किन चाहिँ त्यो पर्सनल रूपमा कसैमा जानु परेन नि
सन्दर्भ के हो भने तपाईँलाई सस्पेन्डिङ फेके भनेर
ए सर, यो इन्भेस्टर कि तपाईँलाई ल थाहा छ?
होइन। बहसलाई चाहिँ एउटा सही तरिकाले मोड्ने हो भने त्यतापट्टि जाँदै नजाउँ न होइन।
होइन, सस्पेन्ड गर्ने कसैले मिसइन्फर्मेसन गर्यो, इन्भेस्टरलाई मिसलिड गर्यो भने चाहे नेपाल होस्, चाहे इन्डिया होस्, अमेरिका होस्, जहाँ पनि सस्पेन्ड गर्ने अधिकार छ क्या। हामीले भारत ग्लोबल डेभलपरको पनि देखा हो, हामीले विदेशमा पनि देखा हो, संसार पढेर आएर देखेर भनेको कुरा हो क्या। जब कम्पनीले नै मिसलिड गरेर इन्फर्मेसन नै त्यो गर्न थाल्यो भने टेम्पोररी उसले सस्पेन्ड गर्ने उसले अधिकार संसारभरिकै कानुनमा रहन्छ। यो अन्तर्राष्ट्रिय कानुनको कुरा हो,
ओके ओके, आयुष भाइ, आयुष भाइलाई धन्यवाद है।
नै नै, मैले त्यही भएर त अघि मैले भनिसकेँ नि तपाईँहरूलाई, मैले फेरि सायद सुन्नुहुन्न कि के गर्नुहुन्छ होइन।
अन्तर्राष्ट्रिय कानुनमै हो, नेपालको कानुन नेपाललाई बनाएको।
मेरो कुरा सुन्नुहोस्, अधिकारै छैन भनेर मैले भनेको छैन। हेर्नुहोस्, मैले सुरुमै भनेको छ गैर कानुनी काम होइन, तर चाहिँ प्रिन्सिपल्ली के हो त भनेर भन्ने कुरा मात्रै हो होइन। मैले तपाईँलाई दुईवटा एक्जाम्पल, बेस्ट एक्जाम्पल दिइसकेँ नि, यस ब्याङ्कको केसमा, तपाईँको सत्यम कम्प्युटरको केसमा फ्रड भयो या मिसम्यानेजमेन्ट भयो भनेर त आयो नि इन्फर्मेसन, आइसकेपछि पनि सिङ्गल डे कारोबार रोक्का भयो त भएन। किन? त्यसको पछाडिको प्रिन्सिपल के हो त? किन रोक्का गरिएन त? अधिकार उनीहरूलाई पनि थियो, इन्डियामा सेबीलाई पनि अधिकार छ, युएसमा युएस सेकलाई पनि त्यो अधिकार छ, सस्पेन्ड गर्ने अधिकार नभएको होइन। किन गरिँदैन त भनेर भन्दाखेरि मार्केटको लिक्विडिटी जसले एक्जिट गर्न चाहन्छ उनीहरूको अधिकार वञ्चित नहोस् भन्ने मात्रै हो। एक्जिट गर्न चाहने मान्छे, इन्फर्मेसन सार्वजनिक भइसक्यो, सार्वजनिक भएको इन्फर्मेसनलाई ट्रेड गर्ने अधिकारबाट वञ्चित नहोस् भन्ने मात्रै हो।
आयुष भाइलाई धन्यवाद। विष्णु सरलाई मैले यो कुरा राख्दै जाँदाखेरि अहिले पछिल्लो अवस्थामा म्यानुफ्याक्चरिङ क्षेत्रहरूमा पनि यही खालका विसङ्गतिहरू देखा परिरहेको छ। यो एनइएको बक्यौता नतिरेर होस् या उनीहरूले उत्पादनमा टार्गेटिङ गरेर होस्, र यो क्षेत्रको कुरालाई पनि अहिलेको यो कर्णाली विकास ब्याङ्कसँगको घटनालाई चाहिँ हामी जोडेर हेर्न सकिला सर?
कम्पनीको इन्डिभिजुअल एनालाइसिस गरेर त्यसको चाहिँ म्यानेजमेन्ट ले के गरिराखेको छ होइन। अब इन्भेस्टमेन्ट गर्ने भनेको प्रडक्टमा मात्रै होइन, इन्भेस्टमेन्ट गर्ने भनेको त्यो इन्भेस्टमेन्ट त्यो कम्पनीमा इन्भेस्टमेन्ट गर्दाखेरि त्यसको म्यानेजमेन्ट एफिसियन्सी के छ, म्यानेजमेन्ट कस्तो खालको छ होइन, उनीहरूले चाहिँ प्रोपर तरिकाको कर्पोरेट गभर्नेन्स फलो गरेका छन् कि छैनन्, यी आदि चिजहरूलाई पनि हेर्ने हो। एउटा आधार फन्डामेन्टल एनालाइसिसको आधार त्यो पनि हो। त भनेपछि त्यो चिजमा के हो त भनेर भन्नुहुन्छ भने सिम्पल कुरा के हो भन्दाखेरि अगेन यी सबै चिजहरूलाई एनालाइसिस गरेर यो मूल्यमा मैले किन्न उपयुक्त छ कि छैन भन्ने डिसिजन लिने अन्तिम अधिकार चाहिँ लगानीकर्ताको आफ्नै हो। उसले बरु चाहिँ कुनै विज्ञसँग सोध्ला होइन, यस्तो यस्तो चिज हो, यो चिज कस्तो होला, मैले जानिनँ भनेर सोध्न चाहिँ सक्यो, तर अन्तिम निर्णय लिने अधिकार चाहिँ कसको हो त? लगानीकर्ता आफ्नै हो। त्यही भएर क्यापिटल मार्केटको एक्जिस्टेन्स त्यही कारणले छ के।
यो
हेर्नुहोस्, हरेक चिजहरू फिक्स भइदिने हो भने, एकछिन सुन्नुहोस् है सर, सुन्नु, हरेक चिजहरू म्याथमेटिकल्ली फिक्स हुने हो भने
एकछिन है, इन्टरप्ट गरेँ विष्णु सर, विष्णु सर एकछिन है, इन्टरप्ट गरेँ मैले सत्यम कम्प्युटरको। एकछिन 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 विष्णु सर, एउटा कुरा भन्छु त्यसपछि म बन्द गर्छु होइन। के हो भने सत्यम कम्प्युटर्स पनि $29मा न्युयोर्क स्टक एक्सचेन्जले स्टप गरेको रहेछ, हाल्ड गरेछ ट्रेडिङ। त्यसपछि पछि अफसरमा ट्रेडिङ हुँदाखेरि $1 पुगेको रहेछ। त्यो बेला $29मा, $29.10मा 2008मा सत्यम सिएमको त्यो बेला बन्द गरेको रहेछ है न्युयोर्क स्टक। फेरि पछि त्यसपछि सुरुमा चाहिँ 544 रहेछ, हल्ट मात्र होइन, 11.50मा 544बाट घटेर 2009 जनवरी 10मा 11 रुपियाँ
त्यो ट्रेडिङ हल्ट हो के, त्यो ट्रेडिङ हल्ट के हो भनेर भन्दा म तपाईँको दुईटा प्रोस्पेक्टबाट no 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 trading halt, trading halt र रेगुलर ट्रेडिङमा फरक छ। ट्रेडिङ हल्ट के हो त भन्दाखेरि डेली सर्किट लिमिट हुन्छ कि डिपिआरहरू हुन्छ, डिपिआर अनुसार हल्ट भएको हो।
सस्पेन्ड पनि भएको छ।
You got my point?
मतलब त्यो पनि जेरोमा पुगेर बन्द भएको होइन भन्न खोजे हो क्या दाइ। कसैले 1 रुपियाँमा आज पनि किन्थ्यो होला नि त सत्यम।
No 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 no, DPR halt भएको हो के, ट्रेडिङ हल्ट भनेको डिपिआर हल्ट हो, डेली प्राइस रेन्ज हल्ट हो। डेली प्राइस रेन्जलाई त हामीले 10% भन्दा 20% गर्नुपर्छ त भनेका छैनौँ नि।
यो आइस भन्ने मान्छे कति जान्ने भएको होइन, सरको कुरा सुन्नको पहिला।
ए यो आयुषलाई कानुन थाहा छ कि नै? खालि च्याप च्याप कुनमा कुन बुँदामा के कानुन छ भन्नु त सर।
यो आइस भन्ने मान्छेलाई फालिदिउँ न तलतिर, चाहिने भन्दा बढी बोल्छ।
खालि कुन कानुन छ ल भन्नु ल।
पहिला सरको कुरा सिद्धिन दियोस् न, अनि बोल्यो हुने होइन।
डिपिआरलाई र ट्रेडिङ कारोबारै सस्पेन्ड गर्ने भन्ने कुरालाई एउटै मिक्समा नगर्नुहोस् न। डिपिआर हिट भएपछि त कारोबार हुँदैन त। डेली प्राइस रेन्जमा तपाईँको आएर उसले चाहिँ सर्टेन एउटा डिपिआर रेन्ज चाहिँ तोकेको छ भने त्यो डिपिआर रेन्जभन्दा तल कारोबार त हुन पाएन नि त, अटोमेटिकली कारोबार भएन त्यसको। त्यो हो।
एकछिन है, म इन्भेस्टरजीको क्वेसनमा अलिकति रिप्लाई गरिदिन्छु है। तपाईँले त्यो सिमेन्टहरूको र यससँग तुलना गर्नुभइरहेछ। कुनै पनि सेक्टरको अर्को सेक्टरसँग तुलना नगर्नुहोस्, किनभने फरक फरक चिजहरू हो होइन। बिएफआइज भनेको पैसा लोनमा लाएर त्यहाँबाट इन्ट्रेस्ट कमाउने कम्पनीहरू हो भने इन्डस्ट्री र हाइड्रो पावर सेक्टरहरू छुट्टा छुट्टै सेक्टरहरू हो। त्यही भएर दुवै सेक्टरलाई हामी जोडेर हेर्नु हुँदैन, एउटा पहिलो कुरा। अर्को चाहिँ सोना र घोराई सिमेन्टको तपाईँ ब्यालेन्स सिटको कुरा गर्नुहुन्छ भने अहिले पनि क्वार्टर फोरमा र इभेन क्वार्टर फर्स्टको रिपोर्ट आउँदाखेरि पनि उनीहरूसँग भएको रिजर्भ चाहिँ उनीहरूको क्यापिटलभन्दा पनि अलिकति क्यापिटल बराबरकै रिजर्भहरू छ तपाईँको दुइटै प्रिमियमको र अरू अर्निङको दुइटै जोडेर। अब जहाँसम्म उसको लस छ फर्स्ट क्वार्टरको अथवा पहिलाको फोर्थ क्वार्टरसम्मको लस छ, त्यसको अपरेटिङ लसहरू भनेको तपाईँको रेभिन्यू भएको रेभिन्यू र कस्ट अफ गुड्स सोल्डको एउटा सर्टेन डिफ्रेन्सबाट प्रफिट छ। तर अपरेटिङ लसहरूमा जस्तै डिप्रिसिएसनहरू, फाइनेन्सियल कस्टहरू र अरू कस्टहरू, त्यो कस्टहरूले गर्दा लस भएको हो। अब जहाँसम्म यिनीहरूले राइट सेयर निकाल्ने कुराहरू गर्दैछ भने तिनीहरूले चाहेको भनेको उनीहरूले जुन ठुलो मात्रामा लोन लिएछ त्यो लोनलाई रिपे गर्नको लागि प्रोसेसमा गएका हुन्। त्यही भएर हामीले डिफ्रेन्ट सेक्टरलाई डिफ्रेन्ट सेक्टरमा कम्पेयर गरेर एउटै किसिमको नजिर कुनै पनि नियामक निकायले गर्दैन। हाइड्रोले पनि राइट सेयर इस्यु गर्न पाउँछ जबसम्म उसलाई उसको फाइनेन्सियल, उसको प्रोडक्सन, जुन उनीहरू जुन अब्जेक्टिभको लागि लोन लिन खोजेको त्यो उनीहरूले डकुमेन्ट सब्मिट गर्न सक्छ भने उनीहरूले नियामक निकायलाई यदि आफ्नो सबै इन्फर्मेसन दिन सक्छ र नियामक निकायलाई सन्तुष्टिपूर्वक रिपोर्टिङ अथवा रिप्लाई गरिसकेछ भने उनीहरूले राइट सेयर इस्यु गरेर त्यो पैसाबाट लोन दिन पाउँछ र भोलिको दिनमा उनीहरू प्रोडक्सन अथवा रेभिन्यू, बिजनेस रेभिन्यूबाट अर्न गरेर पोजिटिभमा आउन दिन चाहिँ नियामक निकायले पनि रोक्न चाहँदैन, किनभने त अलरेडी तपाईँको प्रमोटर र अरू इन्डिभिजुअल इन्भेस्टरहरूको लगानी भइसकेको हुन्छ। त्यही भएर हामीले के मान्नु पऱ्यो भने फरक फरक सेक्टरको फरक फरक किसिमले डिल हुन्छ र त्यसको कन्सिक्वेन्सेस पनि त्यही अनुसार हुन्छ र हामीले लगानी गर्दाखेरि हाम्रो लगानी कहिलेसम्म उठ्छ त्यो अनुसार हामीले हेरेर अब अलरेडी प्रफिटमा भएको कम्पनीमा लगानी गर्ने कि 5-10 वर्षपछि प्रफिट हुन्छ त्यसमा लगानी गर्ने, त्यो हाम्रो छनौट गर्ने ध्यान हुनुपर्छ। अब जस्तो अपरमा पनि त ठुलै लगानी भएछ नि, तर तुरुन्तै रिटर्न आउँदैन, 5-6 वर्षपछि रिटर्न आउँछ। अब त्यहाँ लगानी गर्ने कि तुरुन्तै अपिहरूले गरिरहेको लगानीबाट प्रतिफल आइरहेछ त्यहाँ लगानी गर्ने, त्यो हाम्रो डिसिजन हो। अब त्यही हाम्रै इन्डस्ट्री सेक्टरमा एसडिएलमा लगानी गर्ने तुरुन्तै कि तपाईँको सर्वोत्तममा गर्ने कि शिवमा गर्ने, त्यो हाम्रो डिसिजन हो। म त्यति थपेँ है।
होइन, हाम्रो यस्तो छ कि स्टक मार्केटमा।
सर, एउटा क्वेसन त्यो म्यानुफ्याक्चर अशोक सर, थोरै थोरै मलाई एकैछिन दिनु न। अशोक सर, त्यो घोराइले जुन अहिले राइट सेयर इस्यु गर्ने भनेर निर्णय गरेको छ नि, पोहोर साल मात्रै प्रिमियममा सेयर लिएर आउने होइन, अहिले हामीलाई चाहिँ फेरि 100 रुपिसमा राइट इस्यु गर्न त्यो राम्रो हो सर?
अब यस्तो छ,
जतिमा सेयर लिएर आएको त्यतिमै गर्नु नि, यदि जायज नै हो भने।
जस्तो तपाईँले लगानी गर्नुभयो कुनै चिजमा, तपाईँ प्रिमियममा लिएर आयो, ठिक छ, त्यो हाम्रो नजरले त्यस्तो लागिरहेछ, प्रिमियममा उस लिएर आयो किन उसँग रिजर्भ टन्नै थियो, त्यो अपरेटिङ रिजर्भ त थियो उसँग, त्यो रिजर्भमा त थियो, त्यही भएर प्रिमियम लिएर आयो होइन। अब अहिले चाहिँ उसँग व्यापार व्यवसाय छैन तर ऋण बढी छ, अब गर्ने के? बिज छैन, अब ऋण चाहिँ बढ्या बढेछ, तपाईँको फाइनेन्सियल कस्ट सबै दुवैको, तपाईँको पनि घोराइको पनि, अब दुवैको फाइनेन्सियल कस्ट कसरी पुरा गर्ने, बिजनेस छैन। अब उपाय के भने इन्भेस्टरसँग रिकल गर्ने हो भने त्यही त नयाँ इन्भेस्ट खोज्ने हो। अब अहिले ब्याङ्कसँग लोन लियो भने फेरि तपाईँको कस्ट बढ्ने नै हो। अब इन्भेस्टरले चाह्यो भने अब त्यही उहाँ सरले भन्नुभएको थियो नि, यदि कुनै नयाँ मान्छेले त्यो प्रमोटरको सेयर किनेर एचआर त्यो केआरबिएललाई बचाउन सक्थ्यो नि भन्न कुरा पनि आयो नि, कोही इन्भेस्टर आयो भने त्यस्तै कुरा हो कि यदि हामी इन्भेस्टर हो भने आइपिओदेखिको इन्भेस्टर हो अथवा एक्जिस्टिङ जोसँग त्यो सेयरहरू छ उनीहरूले राइटको लागि तिर्न चाहन्छ भने त त्यो पैसा लोन तिरेर आफ्नो कम्पनी त फेरि रिरन गर्न त चाहन्छ, ऊ रिजर्भमा त छँदैछ नि, त्यो कुरा हो क्या। सबै कुरा यदि उसले डकुमेन्ट सबमिट।
अशोक सर, यस्तो मैले भन्न खोजेको कुरा सर, मेरो अर्को आइडी ब्याट्री सक्यो अनि म अर्कोबाट आएँ सर। भन्न खोजेको कुरा के थियो भन्दाखेरि केआरबीलाई कारवाही गरिरहँदाखेरि सबै सेक्टरबाट लगानीकर्ताहरू त्यसरी नै प्यानिक हुनुहुन्छ कि भनेर मैले त्यो म्यानुफ्याक्चरिङ क्षेत्रको जोड्न खोजेको थिएँ। खासमा के हो भन्दाखेरि म्यानुफ्याक्चरिङमा पनि यही अवस्थालाई जोड्न सकिन्छ भनेर उहाँहरूलाई सुनिश्चित गर्ने, के अरे सूचित गर्ने मैले प्रयास चाहिँ हो। र यो कुरालाई अरू साथीहरूले पनि आफ्नो कुरा राखेर अनि हामी विष्णु सरबाट जान सक्छौँ। अरू कोही हुनुहुन्छ भने प्रश्न
होइन, मैले तपाईँको के हो भन्दाखेरि जस्तो कुरा चाहिँ यहाँ केआरबिएलले पनि सही रिपोर्टिङ गरेको भए चाहिँ कसलाई प्रब्लम थियो र होइन? उसले चाहिँ रिपोर्टिङ गलत गर्यो होइन? अब रिपोर्टिङ गलत गर्नु is a different part. अब जे कम्पनीको फाइनेन्सियल स्थिति छ त्यसलाई लुकाएको छैन, केही गरेको यही नै स्थिति हो भनेर भनेको छ भने अब त्यो चिजहरू त कम्पनीले अपरेसन्स गर्दै जाँदाखेरि त घाटा त गर्न सक्यो त बाबा, होइन? त्यही भएर त सेयर भनेर किनेका छौँ नि हामीले। लोन भनेर दिएको त होइन नि त्यो कम्पनीलाई पैसा। हामीले के भनेको घाटा नाफामा म भागीदार हुन्छु है भनेर दिएको हो नि त, होइन? तपाईँले घाटा गरे पनि म त्यस त्यो भोगत्न तयार छु, तपाईँले नाफा गरे पनि म चाहिँ प्रफिट खान तयार छु भनेर हामीले सेयर किने हो नि त, पैसा दिएको हो नि त। त भनेपछि घाटा नाफा सहन्छु भनेर नै पैसा दिएको हो। भनेपछि कम्पनीले अपरेसन्स गर्दा गर्दै घाटा नाफाहरू हुन सक्यो होइन। त्यसलाई मेनुपुलेट गरेर सेयर होल्डरलाई इन्फर्मेसन लुकाउनु चाहिँ गलत हो, घाटा नाफा गर्नु गलत होइन। काम गर्दै जाँदाखेरि घाटा नाफा भइहाल्छ त होइन, त्यो चाहिँ गलत होइन। ल काम गर्दै जाँदाखेरि घाटै भयो, अब ओहो यो कम्पनीलाई मर्न दिनु त भएन, बचाउनु पर्यो हजुर भनेर कोसँग जाने त? सेयर होल्डरसँगै जानु पर्यो, फेरि हार गुहार लगाउनु पर्यो। सेयर होल्डरसँग जाँदाखेरि सेयर होल्डरले ल ठिक छ, म तिमीहरूको म्यानेजमेन्टलाई अहिले पनि विश्वास गर्छु, अझै पनि यो प्रडक्टमा मलाई विश्वास छ, म पैसा हाल्छु भनेर भन्छ भने त राइट सेयर लिएर आओस् कि जेसुकै इन्स्ट्रुमेन्ट लिएर आओस्, तपाईँको क्यापिटल इन्स्ट्रुमेन्ट लिएर आओस् कि ब्याङ्कसँग मलाई अझै ऋण दे भन्न जाओस् कि जेसुकै गरोस्, त्यो गर्न त पाउनु पऱ्यो नि त कम्पनीले। भनेपछि त्यसमा कुनै आपत्ति छैन क्या, हामीले त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने कुरै छैन। हो, मैले यसलाई अरू 100 रुपियाँ दिएर पनि यो 100 रुपियाँ पनि डुबाइदिन्छ कि भन्ने तपाईँलाई लाग्छ भने तपाईँसँग चोइस के छ त भन्दाखेरि नगर्नुहोस् लगानी, रुपियाँ पनि डुबाइदिन्छ, मैले त दिन्न यसलाई, एक सुको पनि दिन्न भनेर भन्नुहोस् न तपाईँले, तपाईँसँग त्यो अप्सन छँदैछ।
त्यही त, म कुरा राखिहालौँ है त यसमा के छ, व्यस्त हुनुभयो सबैजना?
ओके, राख्नु सर।
त्यही त, वित्तीय विवरणको आधारमा हो स्टक मार्केटमा लगानीकर्ताले लगानी गर्ने फन्डामेन्टल आधार भनेको थियो। कुनै पनि संस्थाको वित्तीय विवरणमा स्पष्टता छैन भने त्यसको यथार्थ कुरा राष्ट्र ब्याङ्कले अथवा नियामक निकाय कसले हो, त्यसले तथ्यहरू ठ्याक्कै बाहिर ल्याइसकेपछि मात्रै नयाँ वित्त लगानीकर्ताले लगानी गर्ने हो कि जे जस्तो छ जसरी पनि चले हुन्छ भनेर छोडिदिने हो खुल्ला? किनभने वित्तीय विवरणकै आधारमा हो हामीले सेयर मार्केटमा सबै लगानी गर्न सिकाउने, सिक्ने, त्यहाँबाट ग्रोथ देख्ने होइन। ती चिजहरू व्यवस्थित छैनन्, त्यसमा शङ्कास्पद छ, त्यहाँ समस्या छ। त्यो 40% नभएर 20% पनि हुनसक्छ, 5% नै हुनसक्छ, 50-60% पनि हुनसक्छ भन्ने कुरा तथ्य ठ्याक्कै फ्याक्ट कुरा एकचोटि एनालाइसिस गरेर त्यो बाहिर ल्याइसकेपछि नयाँलाई प्रवेश गर्न दिने नदिने त्यो ठिक तरिका हो कि जे छ चलिरहन्छ, त्यसो के काम त्यो राष्ट्र कम्पनीका मान्छेहरूलाई मात्रै कारवाही गरेर वित्तीय विवरण मतलब हुँदैन, जसले जे पनि गर्न पाउनुपर्छ भनेर भनिरहने प्रवृत्ति ठिक हो? मलाई यसमा आफ्नैसँग प्रश्न है, तपाईँहरूसँग भन्दा पनि।
होइन, यस्तो हो, तपाईँको वित्तीय विवरण लुकाएको छ भने कर्पोरेट गभर्नेन्सको पाटोमा अरू कसैले नगरे पनि तपाईँको कम्पनी रजिस्ट्रारले कारवाही गर्न पाउँछ के, होइन?
ओके सर।
गलत रिपोर्टिङ गरेको छ भने कानुन त छ त, होइन? त्यो कारवाही गलत रिपोर्टिङ गरेको केसमा कारवाही गर्ने अधिकार राष्ट्र ब्याङ्कले कारवाही गर्यो जस्तो केआरबिएललाई पायो हजुर, त्यो गर्नु उसको उत्तरदायित्व हो। उसले चाहिँ डिपोजिटर्सको पैसालाई चाहिँ बढी सेफ हेर्नु पर्यो, त्यो उसले गर्नुपर्ने काम गरेको, उसले आफ्नो ड्युटी निभाएको छ, केही गलत गरेको छैन राष्ट्र ब्याङ्कले। त्यस्तै कुनै म्यानुफ्याक्चरिङ सेक्टरकै कम्पनी छ, हाइड्रो पावरकै कम्पनी छ, हाइड्रो पावरलाई पनि एउटा रेगुलेटर त छँदैछ होइन, अब उसले हेर्न सक्यो। अरू म्यानुफ्याक्चरिङ रियल सेक्टरका कम्पनीलाई पनि कसैले कारवाही नगरे पनि रजिस्ट्रार अफ कम्पनीलाई कारवाही गर्ने अधिकार छ बाबा, गलत इन्फर्मेसन दिएको केसमा, होइन? अनि सुप्रिम बडी के हो त, होइन? बोर्डलाई मेरो कम्पनी टेक केयरै गर भनेर म्यान्डेट दिएको नि, कसले दिएको म्यान्डेट? एजिएमले दिएको, एजिएमले म्यान्डेट दिएको। त भनेपछि अब बोर्डले गलत गरिदियो भनेपछि के हुनु पर्यो? बोर्ड कारवाहीमा हुनु पर्यो। बोर्ड कारवाहीमा भइसकेपछि अब एजिएमले यो कम्पनीलाई मास्ने कि डिजोल्युसनमा लाने कि यो कम्पनीलाई फेरि बचाएर लाने भन्ने डिसिजन कसले लिन्छ त? एजिएमले नै लिन्छ। भनेपछि सुप्रिम बडी सेयर होल्डर्समा लगानी गरेपछि घाटा नाफा सहन्छु भनेर लगानी गर्ने लगानीकर्ता चाहिँ सुप्रिम हुन्, अरू कोही पनि सुप्रिम होइन,
मैले
होइन? गलत गरेकालाई, मिसगभर्नेन्स गरेकालाई कारवाही गर्ने विभिन्न संस्थाहरू छन्, विभिन्न कानुनहरू छन्, त्यो कानुन अन्तर्गत कारवाही गर्नु पर्यो। त्यस अल्टिमेटली कम्पनी मैले राख्ने कि यो कम्पनीलाई चाहिँ डिजल्भ गर्ने भन्ने अन्तिम अधिकार चाहिँ कोसँग हो त? सेयर होल्डरसँग हो के।
त्यही भएर सेयर होल्डरले हामीले यसलाई बचाएर लैजान्छौँ, हामीले पुँजी थपेर लैजान्छौँ, यो यसको प्रडक्ट राम्रो छ, भोलि बिहान अर्को राम्रो बोर्ड अपोइन्ट गरेर हामीले यो कम्पनीलाई चलाउँछौँ भन्छौँ भने छोडिदिनु पर्यो नि हजुर।
बस्याल सर नमस्कार।
बस्याल सर, एउटा कुरा के हो भने छोड्ने त ठिक हो, तर इन्भेस्टरको दृष्टिकोणले होइन, सामान्य नैतिक रूपमा हेर्दा कुनै आज 800 रुपियाँ चलिरहेछ भने त्यो एभ्री डे सर्किट लागेर 100मा पुग्ने र त्यो यदि त्यो कम्पनी राम्रो रहेछ भनेपछि पछि रिपोर्ट आइसकेपछि त तल माथि हुने त्यो भेरिएसनमा इन्भेस्टरलाई त्यो भोलाटाइलिटीमा त सकिनुहुन्छ होइन।
एकछिन है सर, मैले तल एकछिन है सर।
जस्तो 60% 70% घटिसकेपछि त्यो रिकभर गर्न त इन्भेस्टरहरूलाई गाह्रो पर्छ। त्योभन्दा त बरु धमिलिएको भन्दा पछि राम्रो रिपोर्ट आएपछि अहिले सस्पेन्ड गरेको हो, डिलिस्ट गरेको होइन नि। सस्पेन्ड गरेर त्यसलाई अनुसन्धान गरिसकेपछि बल्ल यथार्थ आइसकेपछि ल इन्भेस्टरहरूलाई ल यसको अहिले यो सुधार उन्मुख रहेछ या के रहेछ भनिसकेपछि राष्ट्र ब्याङ्कले वक्तव्य दिइसकेपछि खोल्दा त राम्रो हो। यो नैतिकता रूपमा पनि यो जुन कदम गरेको छ राष्ट्र ब्याङ्कले, यो एकदम सही हो।
त भनिसक्यो त तपाईँको राष्ट्र ब्याङ्कले समस्या ग्रस्त भनिसक्यो त, पहिला समस्या उन्मुख भनिएको थियो, अहिले समस्याग्रस्त भनिसक्यो।
हजुर, हो, एक महिना अगाडि भनेको, एक महिना अगाडि भएपछि कुरा सिरियस भइसकेपछि उसले ह्यान्डओभरै लियो। अब जब उसले लिइसकेपछि राम्रो पिक्चर नदेखेसम्म।
समस्याग्रस्त भनिसक्यो त, कुरा क्लियर भइसक्यो त।
हजुर, एक महिना पछि आएको हो नि यो चिज त, अहिले भर्खर लियो एक महिनापछि होइन। अब लिइसकेपछि उसले त्यसलाई त सस्पेन्ड गर्नु नै राम्रो हो त नैतिक रूपमा।
म त्यही भने पहिला चाहिँ समस्या उन्मुख बन्यो होइन, इन्भेस्टिगेसन गर्दैछौँ भनेर जानकारी दियो, सबैलाई जानकारी दिएको, डिपोजिटरलाई पनि जानकारी दिएको, सेयर होल्डरलाई पनि जानकारी दिएको कि हामीले यसको हेर्दैछौँ, यो समस्या उन्मुख छ भनेर भन्यो। अब अहिले समस्याग्रस्त भनेर घोषणा गरिसक्यो, कम्प्लिट टेक ओभर गर्यो म्यानेजमेन्टले होइन।
एक्ज्याक्टली, त्यही भएर सस्पेन्ड गर्नु पर्यो।
अब कम्प्लिट टेक ओभर गरिसकेपछि अब कुरा त इन्फर्मेसन त पब्लिकमा फ्लोट भयो नि त। त्यो पब्लिकमा फ्लोट भएको इन्फर्मेसनलाई पब्लिकले ट्रेड गर्न पाउनुपर्छ। मेरो आर्गुमेन्ट त्यति मात्रै हो होइन।
जब त्यसको क्ल्यारिटी नै आएको छैन भने
अब त्यसमा तपाईँ सहमत पनि हुन सक्नुभयो, असहमत पनि हुन सक्नुभयो, मेरो त सिम्पल कुरा हो।
त्यसमा त बिल्कुल असहमत हो नि सर। मान्छेलाई इन्भेस्टरलाई प्रोटेक्ट त गर्नु पर्यो नि नयाँलाई, जब उसलाई पिक्चरै थाहा छैन क्लियर भने।
आयुष भाइ एकछिन है, आयुष भाइ एकछिन। तल मैले विनोद सरलाई पनि देखिरहेको छु, हाम्रो विनोद खतिवडा सरलाई। सरलाई पनि माथि आइदिनु हुन म अनुरोध गर्दछु है। ल कन्टिन्यू जाउँ।
बस्याल सर नमस्कार।
विष्णु सरलाई आज 28 डिसेम्बर 2024 हो भन्ने त थाहा छ नि?
बस्याल सर नमस्कार।
नमस्कार नमस्कार।
हेलो। हजुरको त्यो अब मैले यो क्वेसन यसपछि यसपालि चाहिँ दोस्रोचोटि सोध्दैछु होला। हजुरले चाहिँ पहिला इन्डेक्स 3000 पुग्दाखेरि इन्डेक्स लगभग 2600को उसमा आउँछ, कति उ घटेर यताउति हुन्छ, तर यो म्यानुफ्याक्चरमा चाहिँ केही न केही बुल आउन सक्छ भन्नुभएको थियो। तर म्यानुफ्याक्चरमा चाहिँ त्यतिखेरबाट पनि अहिलेसम्म बुल आएको छैन भन्नु न। सिमेन्ट सोना सिमेन्टहरूको चाहिँ मूल्य एकदम ओह्रालोको ओह्रालो छ। यसमा चाहिँ के छ सर, यसमा के छ टेक्निकलबाट भन्दा के छ, समग्र मार्केट के छ यसबारेमा अलिकति मैले पछि सुने नसुनेको पनि हुनसक्छ, हजुरले भनिसक्नु भएको हुन्छ। यदि भन्नुभएको छ भने पनि, भनिसकेको भए पनि यो म्यानुफ्याक्चरको बारेमा भनिदिनु।
थप अरू क्वेसन कुन साथीहरू कसैसँग छ?
खै क्वेसन भन्दा पनि यस्तो व्यक्तिगत प्रश्नहरू तपाईँले यसो भन्नुभएको थियो किन बढेन, यो आफ्नो व्यक्तिगत धारणा हो जस्तो लाग्छ। यस्तोमा छलफल नगरे अरू।
होइन सर, यस्तो हो नि सर, तपाईँको व्यक्तिगत धारणा क्लब हाउसमा आउनुभएको थियो विष्णु सरले चाहिँ म्यानुफ्याक्चर सेक्टर चाहिँ बढ्छ, अब चाहिँ सेयर मार्केट चाहिँ घट्दैछ भनेर 3000 पुग्दाखेरि भन्नुभएको थियो। म्यानुफ्याक्चरमा चाहिँ राम्रो बुल ऊ आएको छ भन्नुभएको थियो, फेरि बढ्छ भन्नुभएको थिएन।
मैले भनेको छैन हजुर, त्यसरी भनेको छैन।
फेरि यसलाई।
तपाईँले प्रस्पेक्ट नै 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 एउटा प्रस्पेक्ट बुझ्नुहोस्। मैले पुरै मार्केट नेप्से चाहिँ घट्छ, म्यानुफ्याक्चरिङ बढ्छ भन्ने होइन। रिलेटिभली म्यानुफ्याक्चरिङ सेक्टर्सको स्ट्रक्चर जुन तपाईँको टेक्निकल स्ट्रक्चर चाहिँ अरूले चाहिँ सिरिज के बनाएको छ होइन, सिरिज चाहिँ के बनाएको थियो अरूले, तपाईँको फर्स्ट वेभको टप लगाएको थियो। म्यानुफ्याक्चरिङ सेक्टर्सको सिरिजमा चाहिँ के छ भन्दाखेरि पहिलो वेभ बनाइसक्यो, दोस्रो वेभ बनाइसक्यो, तेस्रो वेभको फर्स्ट वेभ बनायो, तेस्रो वेभको सेकेन्ड वेभ आएर त्यसपछि त्यसको थर्ड अफ थर्ड चल्ने हो भनेर भनेको छ। त्यो चिज अहिले पनि इन्भ्यालिड भएको छैन होइन, त्यो हो। त्यही भएर एनालाइसिसलाई चाहिँ पुरा राम्रो तरिकाले मैले विकली भिडियोमा क्लियरली पिक्चर दिएर यहाँसम्म यसको चाहिँ चान्सेस छ, यतिसम्म आउन सक्छ, यसको वेभ स्ट्रक्चरिङमा यो हो भनेर भने हो। अब त्यो वेभ स्ट्रक्चरिङ अनुसार आज पनि तपाईँले हेर्नुभयो भने एभाइलेबल छ मेरो विकली भिडियो, त्यो हेर्नुहोस्, त्यसमा कुनै पनि डेभिएसन छैन।
मैले स्वरूप सरलाई पनि के कुरा राख्न चाहेँ सर। स्वरूप सर।
रबिन सर एकछिन है। बुद्ध सर नमस्ते, बुद्ध तामाङजी नमस्ते।
बुद्ध तामाङ भनेको अस्ति अर्को रुममा क्वेसन सोध्ने सर होइन सर?
अँ, उहाँको लागि लिम्की विशेष भनेको के अरे, उहाँ बुझ्नुभयो नि रबिन दाई?
मैले त्यो कुरा त बुझेँ, तर त्यो विषयलाई अघि हाम्रो विष्णु सरबाट यसको उत्तर चाहिँ आइसकेको छ आउन चाहिँ।
के प्रश्न राख्नुभयो र उहाँले?
तर यो हाम्रो प्रश्नको सन्दर्भमै उत्तर आइसकेको छ, किनभने लो फन्डामेन्ट क्षेत्रमा हामीले पिपियु रेसियो कम भएकोमा लगानी गर्नु नै हाम्रो चाहिँ गल्ती हो भनेर उहाँले भनिसक्नु भएको छ।
विष्णु सर, जुन यो नन फन्डामेन्टलमा लगानी गरेपछि।
झन् समस्याग्रस्त भनेपछि झन् उचालिने होइन, बजारमा प्रष्ट फिगर देख्दा पनि त्यो चाहिँ नबुझ्नु मलाई पनि किन्न रहर छ, तर सही ब्यालेन्स सिट आउनु पर्यो होइन। अँध्यारोमा त गोली हान्न पाउनुपर्छ भन्ने चिज त अब जब कम्पनीले झुटो बोलिरहेछ भने, अनुसन्धानको घेरामा छ भने रोक्नुपर्छ होइन।
अनि एउटा कुरा यस्तै जस्तै कि यो जुन तरिकाले केआरबिएलको रोकियो नि, त्यो चाहिँ कम प्राइसमा रोकियो, अझै कम प्राइसमा रोक्नु पर्ने थियो।
हजुर। हजुर।
तपाईँको भनाइ जिम्मीले भनेको कुरा पनि ठिकै हो। बिबिसीको 5,000 6,000मा गएर अब रोकियो भने त 6,000मा 10 किताको दरले रोकियो नि, त्यो जानकारी नहुन पनि त सक्छ नि विष्णु सर, कि सबैलाई यो यस्तो यस्तो भयो भन्ने कुरा र रिपोर्ट चाहिँ अब
यदि
होइन,
रिपोर्टेड भनेको त
बिबिसीले पनि गलत रिपोर्ट गरेको रहेछ नि, जति पनि पुग्न पाउँछ।
बिबिसीको केसमा त बिबिसी र आरबिसिएलको केसमा त के हो भनेर भन्नुहुन्छ भने
अब त्यसले पनि रोकाट गरिदियो भने त मानिलिउँ न।
म तपाईँलाई भन्छु, बिबिसी र आरबिसिएलको केसमा त झन् उल्टा काम गरिएको छ। उल्टा काम के गरेको छ भन्दाखेरि नेप्सेको बाइलजमा के लेखिएको छ भन्दाखेरि यदि कुनै कम्पनीले समयमा क्वार्टरली र एनुअल रिपोर्टहरू बुझाएन, उसले तोकेको समय छ त्यो भित्रमा बुझाएन भने डिलिस्टिङ गरिनेछ भनेर लेखिएको छ, होइन? अब त्यो त झन् उल्टा काम गरेको त नेप्सेले आफ्नै बाइलजलाई, आफ्नै कानुनलाई नमाने हो। त्यो नेप्सेकै बाइलजमा लेखिएको छ त हजुर, त्यो हो गैर कानुनी काम।
अनि कि विष्णु सर, यो जस्तै कि अहिले चाहिँ त्यो 5-6 हजार रुपियाँ रेट माथि छ नि त, 5-6 हजार त्यो बेलामा त अब अलिकति मान्छेले चाहिँ सानो लगानी गर्ने मान्छे पनि फस्न सक्छ भन्ने कुराको केही कन्सेप्ट भएर नै होला अथवा चाहिँ त्यो केही होला नि त सर, होइन? जस्तै अहिले केआरबिआईलाई
होइन होइन, त्यो त्यस्तो होइन कि तपाईँको के हो भन्दाखेरि नेप्सेका सर्टेन बाइलजहरू त छन् नि, जस्तो मिनिमम 10% फ्लोट हुनुपर्छ भन्ने बाइलज छ। अब बिबिसीको केसमा हेर्नुहोस् त मिनिमम 10% छ, बिलो 1% आइसक्यो, होइन? त्यो त पहिल्यैदेखि भएको चिजहरूमा लेखिएका कुरा प्रष्ट हुन् त। मिनिमम 1%भन्दा तल फ्लोट आउने बित्तिकै यसको कारोबार अटोमेटिकल्ली डिलिस्टिङ हुने हो, त्यो त सस्पेन्ड पनि होइन, डिलिस्ट हुनुपर्ने कुरा हो।
नै सम्भावना अझै पनि छ नि सर, होइन? डिलिस्टिङ गर्न पनि सक्छ अथवा कारोबार रोक्न पनि त सक्छ नि भन्ने कुरो खोजेको।
होइन, केआरबिएलमा राष्ट्र ब्याङ्कले पत्रकार गरेर सक्छ लाग्यो।
नै डिलिस्टिङ नै हो, बाइलजले क्लियरली भनेको छ डिलिस्ट गर्ने भनेर, कारोबार सस्पेन्ड होइन, डिलिस्ट गर्ने भनेको छ।
होइन, यो कम प्राइसमा भएको भए यो डिलिस्टिङ अथवा चाहिँ यो कारोबारमा आउँथ्यो होला, होइन? तर चाहिँ यो प्राइस माथि जाँदा यो भयो भन्ने चाहिँ गलत छाप पर्छ कि भन्ने भयो।
अब फेरि कानुनलाई प्राइससँग के मतलब? कर्पोरेट गभर्नेन्स कसैले फलो गरेको छैन
विष्णु सरले सही कुरा गर्नुभयो।
यस्तो
भने प्राइससँग के मतलब त फेरि?
यस्तो बिन सर, त्यो त तपाईँको टेलिकमको यत्रा समय 8.5%ले चलिरहेको छ। अब त्यसलाई चाहिँ के भन्ने त त्यसो भए भन्नु त?
फलो गर्नु पर्यो, लिस्टिङ नर्म्स फलो गर्नु पर्यो कि त लिस्टिङ नर्म नबनाउनु पर्यो। जति भए पनि आधा पर्सेन्ट भए पनि ट्रेड गर्न सकिने छ भनेर बनाउनु पर्यो।
त्यही दिन अब यिनीहरूले यत्तिकै चलिरहेको छ भन्ने हिसाबले चलाइरहेको छन् क्या। अब यो नियमअनुसार कुनै पनि कामै केही पनि भएको छैन।
त्यही त। त्यही त, एउटामा भएन भनेर आउनेहरूलाई पनि छुट दिने चाहिँ हुँदैन।
नेपालमा ने।
बरु त्यो पुरानोहरू जुन लमा चलेको छैन त्यसलाई लमा चलाउनको लागि यहाँ अभियानकर्ताहरू, बुद्धिजीवी साथीहरू, विज्ञहरू, यहाँ धेरै अब लगानीकर्ता सङ्घ सङ्गठनका साथीहरू हुनु पनि हुनुहुन्छ। उहाँहरूले त्यहाँ के भूमिका खेल्नु भएको छ, के गर्नु भएको छ भनेर साथीहरूले प्रश्न गरे भने के गर्ने होइन? प्रश्न त गर्ने भयो नि। विज्ञ लामो समयसम्म यो क्षेत्रमा धेरै अनुभव भएका सुझावहरू दिन सक्ने साथीहरूले यहाँ किन जिम्मेवारपूर्ण भूमिका खेल्नु भएन? किन यस्तो गतिविधि भइरहेको छ? नेप्सेलाई, सेभेनलाई त्यहाँ गएर साथीहरूसँग हात मिलाउँदाखेरि, welcome गर्दाखेरि, भेटघाट गर्दाखेरि यो कुराहरूलाई किन स्ट्रिक्टली उठाउनुहुन्न भनेर प्रश्न गर्ने साथीहरू पनि भएनन्। अब त्यहाँ पुगेका साथीहरू त्यो पनि काम गरेनन्। अब त्यो भएन भन्दैमा फेरि नयाँमा पनि त्यही तरिकाले छोडिदिनुपर्छ भन्ने कति उचित हुन्छ? यो छलफल गरी।
नयाँमा त्यस्तो छैन, नयाँ आएकोमा त्यस्तो छैन कुनैमा नि।
तर सेभेनले गरे भन्दा नि यो राष्ट्र ब्याङ्कको मातहतमा अब केआरबिएललाई राष्ट्र ब्याङ्कले नै चिठी काटेर सस्पेन्ड गरेर हामीले टेक ओभर गर्दैछौँ भनेर लिएर नियामकले नै पठाइसकेपछि उनीहरूले रिजेक्ट गर्ने कुरो त हुँदै हुँदैन स्टक एक्सचेन्जले।
पुरानो।
सर, राष्ट्र ब्याङ्कले चिठी पठाएको छैन।
होइन, राष्ट्र ब्याङ्कले गरेका छैन, तपाईँले गलत इन्फर्मेसन नगर्नुहोस् न।
राष्ट्र ब्याङ्कले चिठी पठाएको छैन। कति कुरा नबुझेको हो तपाईँले?
राष्ट्र ब्याङ्कले भनेको छैन, त्यो गरेको सेभेनले हो।
होइन, प्रवक्ताले नै उहाँ भनेर तपाईँ
राष्ट्र ब्याङ्कले चिठी लेख्न पाउँदैन हजुर। राष्ट्र ब्याङ्कको नियमावली हेर्नु। त्यहाँ यहाँ क्लब हाउसमा बोलेर हुँदैन हजुर। नियमावली हेर्नु। राष्ट्र ब्याङ्कले चिठी
भनिसकेको छ, सूचना दिइसकेको छ भनेर पत्रिकादेखि लिएर सबै ठाउँमा कुन पत्रिकामा आएको छैन होला भन्नुहोस् त।
कहीँ छैन सर, मौखिक भनेको हो।
राष्ट्र कारोबार रोक्का गर्नुहोस् कहाँ भनिएको छ त सर?
कहीँ पनि छैन। कहाँ जेपिटी बोलेर हुन्छ?
सर, यो केस भनेको बङ्गलादेश ब्याङ्कको जस्तो होइन? मेरो एकचोटि बङ्गलादेश ब्याङ्कको सेयर पनि रोक्का भएको थियो कति साल योभन्दा अगाडि। त्यही केस हो कि जस्तो लाग्छ। के हो सर यो? तर बङ्गलादेश चाहिँ रोक्का भएको थिएन सेयर बेच्नुवाला।
राष्ट्र ब्याङ्कले भन्नै पाउँदैन हजुर कारोबार रोक्का गर्नुहोस् भनेर। राष्ट्र ब्याङ्कको अधिकारै होइन त्यो।
अधिकार होइन तर अधिकार नभए पनि होइन, एउटा कुरा के अधिकार भन्नेको कुरा होइन, ह्यान्डओभर गर्यो टेक ओभर गर्यो भनेर चिठी पठायो हो नि त राष्ट्र ब्याङ्कले।
आफ्नो अधिकार नभएको अधिकार कहाँ प्रयोग गर्न पाइन्छ?
नपठाइकन त त्यो बोर्डको ह्यान्डओभर गर्ने बोर्डको इन्फर्मेसनहरू त सेन्ड गर्नु परेन सेभेनलाई।
हो त, त्यही त हो त। उसले चाहिँ मैले टेक ओभर गरेँ भनेर, म्यानेजमेन्ट टेक ओभर गरेँ भने मात्रै हो, त्यति मात्रै जानकारी हो। कारोबारको बारेमा केही पनि भनिएको छैन राष्ट्र ब्याङ्कले।
आयुष भाइ धन्यवाद है। अब हामी यही विषयको वस्तुको सन्दर्भमा गर्दा मैले स्वरूप सरको कुरा लिन खोजिरहेको थिएँ। स्वरूप सर पछाडि मैले हाम्रो आज मैले निर पाण्डे सरलाई नै बोलाएको थिएँ, आमन्त्रण गरेको थिएँ। निर पाण्डे सर तल आइपुग्नु भएको छ। मैले उहाँलाई पनि माथि आउन अनुरोध गर्दछु। ल स्वरूप सर, कन्टिन्यू गर्नुहोस्।
सर, बिचमा ओभरटेक गर्नु मिल्यो?
राख्नुहोस् सर, तर धेरै वाद विवाद चाहिँ नगर्नुहोस्।
हेलो। बस्या सर, बस्या सर, बस्या सरलाई म एउटा उहाँले टेक्निकल हेर्ने भएर एउटा क्वेसन गर्न पनि खोजेँ। अब यसलाई चाहिँ दुःख मनाउनु गर्नु होला, किन यसभन्दा अगाडिको बुलमा पनि तपाईँको हामी 1800 पुग्दाखेरि सेयर नबेचेर लगभग लगभग अलि अलि माथिकै आशा गरेर त्यतिखेर पनि बेचेन है। त्यहाँ अहिले चाहिँ त्यसपछि 3200को इन्डेक्स हुँदा पनि हामी त्यस्तै त्यस्तै भयो। ब्याङ्कहरू 6000 पुग्छ, 6000को इन्डेक्स पुग्छ भनेर हामीले बेचेन। कहीँ अहिले पनि अहिलेको अवस्था पनि बुल सिद्धिसकेको अवस्था त होइन सर, किनभने ब्याङ्कहरू बढेको छैन, तर अरू फाइनेन्सहरू भयो, हाइड्रोहरू, अनि यार लगभग कुनै कुनै इन्सुरेन्सहरू पनि अब पहिलाको बुलभन्दा माथि नै गइसकेको छ बुलको उसभन्दा। त्यसले गर्दा कतै यो बुल त होइन नि विष्णु बस्याल सर?
ओके सर, अब म दोहोऱ्याएर क्वेसन नगर्ने होला है।
अहिलेको स्थितिलाई एनालाइसिस गर्दाखेरि त्यो चाहिँ मैले देख्दिनँ होइन, मैले देखेको छैन, भुलै सिद्धिएको जस्तो स्थिति चाहिँ देखिँदैन प्रेजेन्ट कन्डिसनलाई गर्दाखेरि।
हजुर।
अब त्यस्तो कुनै नयाँ प्राइस इन्फर्मेसन आयो भने त्यसपछि चाहिँ फेरि नयाँ तरिकाको एनालाइसिस होला। अहिलेको लागि चाहिँ त्यो चाहिँ मैले देखेको छैन।
हजुरको चाहिँ योभन्दा अगाडि अब भनौँ न, अहिले पहिला होटलले लिड गर्यो अनि फाइनेन्स गयो, अब लगभग विकास ब्याङ्कहरू, अब भनौँ न कुनै विकास ब्याङ्कहरू अहिले कुनै कुनै विकास ब्याङ्क त पहिलाको बुलभन्दा धेरै माथि गएको छ। अब साङ्ग्रिलाहरू, ज्योतिहरू यिनीहरू चाहिँ पहिलाको बुलको लेभलमा नपुगेको देखिन्छ। तर कुन धेरैजसो विकास ब्याङ्कहरू अनि आएर होटल पनि, होटल सेक्टर पनि पहिलाको बुलभन्दा धेरै माथि गइसक्यो, अब फाइनेन्स पनि गइसक्यो, इन्सुरेन्स पनि कुनै कुनै माथि गइसकेको देख्दा कतै यो बुल नै सिद्धिने अवस्था त होइन फेरि? अब भनौँ न, यो 97% कस्टमरले गुमाउने क्षेत्र भन्ने हिसाबले 3% मात्रैले कमाउने भन्दा कतै बुल सिद्धिने अनि 90 हामी यही क्लब हाउसमा भएका 97ले गुमाउने अवस्था त होइन नि सर?
होइन, त्यो 97%ले गुमाउने भनेको त्यो ट्रेडर्सको कुरा हो है। तपाईँले त्यही भएर चिजहरूलाई एकदमै डिपमा एनालाइसिस गर्नुहोस् होइन।
हजुर।
ट्रेडरको केसमा सत्य हो होइन, इन्भेस्टर्सको केसमा त्यो होइन है।
हजुर। हजुर।
त्यो त्यो असत्य कुरा हो त्यो। त्यही भएर कसैले त्यो खालको भ्रम पाल्छ।
विष्णु सर, यो इन्भेस्टर भनेर ब्याङ्कबाट लोन निकालेर सेयर किन्नेलाई इन्भेस्टर भन्ने कि ट्रेडर भन्ने भन्नु न। मैले अब 2064-65 सालदेखि सेयर किनेर राखेको छु। अब ती ब्याङ्क अहिले ब्याङ्कका सेयर नै छन्। लगभग कुनै ब्याङ्क अब त्यो बेलाको बिओके भन्नुहोस् अथवा अब अहिले त्यो बेलाको बङ्गाली भन्नुहोस् होइन, तिनीहरू चाहिँ अब बङ्गाली नबिल भयो, बियोगे कता गइरहेको छ होइन। तिनीहरू चाहिँ अहिलेको अवस्थामा हेर्दा पनि 64 सालको रेन्जबाट हेर्दा पनि अहिले पनि माइनसमा छ। हुन त म अब लोनबाट नै हो, अब लोनबाटै अब धेरै ब्याङ्कबाट लोन निकालेर गरेको छु। अब म ट्रेडर्स भन्ने कि के भन्ने, अब त्यो त्यतिखेर किनेको सेयर त बढेको छ, सेयर सङ्ख्या बढेको छ। अब एनआइसिआइसीकै कुरा गर्नु, त्यो बेलामा 300 400मा किनेको सेयर अथवा 800मा किनेको सेयर अहिले 300मा झरिसकेको छ भने अब म त अब ट्रेडर भनौँ कि म इन्भेस्टर भनौँ, अब ब्याङ्कको लोन छ, लोनको ब्याज हिसाब गर्ने भने यति धेरै माइनस छ, त्यो कल्पनै गर्न सक्दैन। अब यस्तो मान्छेहरूलाई के हुन्छ हेर्नु। म आफूलाई ट्रेडर हो अथवा इन्भेस्टर थाहै पाउन सकेको छैन, किनभने 64 65देखि नै सेयर राखेर बसेको मान्छे हो। त हजुरले चिन्नु पनि हुन्छ होला, तर नभनौँ अहिले केही पनि। अब यो मेरो एउटा अर्को आइडी छ।
विष्णु सर लाइनमा हुनुहुन्छ है, टेलिफोन लाइनमा। म यसमा हल्का तपाईँको रिप्लाई के दिन्छु भने तपाईँको डिस्पोजल इन्कम अथवा तपाईँको सेभिङ इन्कमबाट तपाईँ सेयरमा लगानी गर्नु भइरहेछ र लामो समयसम्म तपाईँ ट्रेडमा बस्नुहुन्न, तपाईँ त्यसको डिभिडेन्ड खानुहुन्छ, बोनस खानुहुन्छ र एउटा प्राइस रेन्ज, ठुलो प्राइस रेन्जको ग्यापमा तपाईँ सेल ट्रेड लिनुहुन्छ भने तपाईँ इन्भेस्टर हो। तर यो 3 दिन अथवा फरेन ट्रेडमा, फरेन मार्केटमा रोजका रोज ट्रेड गर्ने र हप्तै पछि अथवा महिनै पछि तपाईँ ट्रेड लिनुहुन्छ भने तपाईँ ट्रेडर हो। अब तपाईँ लोनमा लिएर सेयर किनेर तपाईँ इन्भेस्ट गर्नुभएछ भने तपाईँलाई इन्भेस्टर गर्न त मिल्दै मिल्दैन होइन। तपाईँको त हाई रिस्कबाट तपाईँ इन्भेस्ट गर्नुभएछ क्या। तपाईँको फाइनेन्सियल कस्ट नै तपाईँको अर्निङभन्दा बढी भयो, अनि तपाईँको त इन्भेस्टिङ त हुँदै भएन। म त्यति जोडेँ है।
विष्णु सर, यो केआरबिएलको केसमा 15 डेजभन्दा पनि बढी सेभेनले रोक्न सक्छ र मिल्छ र सर 15 डेजपछि पनि कुनै बिना चिठी?
मिल्छ सर।
कुन नियममा सर? मैले त नियमै भेटेन, एकचोटि मलाई भनिदिनु न सरले।
सबै कुरा नियम हुँदैन हौ।
मैले सेभेनको सबै नियम हेरेँ सर। कानुन बमोजिम चल्ने हो नि त सर, हामी व्यक्तिले आफ्नो भर्जन राखेर त भएन नि त, होइन र? कानुनमा त मैले कुनै सेभेनको पनि।
अशोक सर,
हजुर।
नेपालको परिवेशमा अब तपाईँ भन्नु, अब त हजुर, अब हजुरले पनि अब सेयर मार्केटमा लगानी गरेको मान्छेले अब 90% भने 60% मान्छेले लोन ननिकालिकन भन्नु न, लोन बिना चाहिँ कोही पनि सेयरमा लगानी गरेकै छैन होइन।
सर अदालतमा जाने मुद्दा।
यो उसको के यो चिठी दिएको छैन भन्ने कुरा एउटा मैले।
होइन, लोन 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 निकालेर तपाईँ ट्रेड लिनुहुन्न, तपाईँको स्विङ ट्रेड लिनुहुन्न,
इन्भेस्ट नै गर्छ।
स्विङ ट्रेड लिनुहुन्न र लामो समय राख्नुहुन्छ भने तपाईँ जहिले पनि लसमा बस्नुहुन्छ।
हो, एकदम 100% यो नै हो। अनि मैले उहाँ विष्णु सरलाई सोध्न खोजेको कि मैले यो क्वेसन योभन्दा अगाडि इन्डेक्स 3200 हुँदा पनि विष्णु सरसँग मेरो यही अब कुरा भएको थियो। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट उहाँले 3200बाट 6000 पुग्छ भन्ने हिसाबले हामी त्यो बेलामा भन्नु न अब 400, 400 500 400 पुग्दाखेरि माछापुच्छ्रे ब्याङ्क बेचेन। अब जहाँ कि त्यो 800मा हामीले 65 66 साल कति सालमा किनेको त्यो मैले रिपोर्टै हेर्नुपर्छ, अहिले यहाँ बिल पल्टाउनै पर्छ भने अब त्यो विष्णु सरले त्यतिखेर यो ब्याङ्कहरूमा बुल आएकै छैन भन्नुभएको थियो। त्यो हुनाले मैले यो क्वेसन सोध्न खोजेको, उहाँलाई मैले आक्षेप लगाउन खोजेको पनि कुनै पनि होइन है। तर त्यतिखेर उहाँ विष्णु प्रसाद सरहरूले के भन्नुभएको थियो भने अहिले बुल ब्याङ्कमा बुल नआइकन भनौँ न पुरानो लगानीकर्ता 90%ले त्यही भन्थ्यो कि ब्याङ्कमा चाहिँ बुलै आएको छैन, तपाईँहरू सेयर नबेच्नुहोस्, यो विकास ब्याङ्कहरू ह पुग्छ भन्ने त्यतिखेर अवधारणा थियो। ह भनेको हजार भन्ने थियो। साङ्ग्रिला विकास ब्याङ्क थियो मसँग अलिअलि किता, त्यो चाहिँ 600 पुग्दाखेरि म बेचेन, त्यो 300 कतिमा आयो, अहिले चाहिँ 400 चान्चुनमा हिँडिरहेछ भन्नु न। अब त्यतिखेर आखिर त्यो ब्याङ्कहरूको माछापुच्छ्रे विकास ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क चाहिँ अब मैले त्यही नै भने, अब त्यो मर्ज भएको ब्याङ्कहरू भनिनँ, त्यो 800मा किनेका सेयरहरू हामी 400मा पुग्दा पनि नाफा थियो तर बेचेन। अहिले त्यो 200मा आएछ, उल्टो माइनसमा छ कि त्यसैले। त्यही भएर यो कतै बुल्नै सिद्धिएको अवस्था पनि भनेर क्वेसन सोध्न लागेको। मेरो एनालाइसिसबाट अब मैले लामै भने अब यो ब्याज घट्दाखेरि सेयर मार्केट भन्नु नै पर्ने हो, किनभने यसभन्दा अगाडिको उदाहरण मैले दुई तिनचोटि हेरिसकेको छु होइन। तर अहिले चाहिँ ब्याज पनि मार्केटले चाहिँ ट्रेन्ड समाउन नसक्नुको कारण चाहिँ के होला भनेर सोध्न।
तपाईँको प्रश्नको प्रश्न थियो।
अब विष्णु सरहरूको आफ्नो टेक्निकल एनालाइसिसबाट बियर र बुलिस हेर्नुहुन्छ।
मेरो आफ्नो हिसाबले के भने सधैँ मार्केटमा ट्रेड हुँदाखेरि सधैँ बियर र बुलिस हुन्छ दिनभरिमा है। प्राइस बढ्दा बुलिस भयो, प्राइस घट्दा बियरिस भयो है। त्यस्तै भनेको यो बुलिस र बियरिस भन्दा पनि इन्टरनेसनली पनि हेर्नुहुन्छ भने यो स्विङ हुने नै हो प्राइसको, हो किन? अब हामी अध्ययनको हिसाबले धेरै नै बियरिसतिर गयो भने त बियरिस भन्न जान्छौँ, साइडवेज भनिदिन्छु तिर प्राइसमा ट्रेड भइरहेछ भने माथि बढ्दै गयो बढ्दै गयो बढ्दै गयो भने हामी बुलिस भन्छौँ। र तपाईँ बुलिस नै पर्खेर बस्नुभएछ भने सायद मिस्टेक हुनसक्छ तपाईँको है। तपाईँले जुन इन्ट्रेस्ट लस गर्नु भइरहेछ, तपाईँ ब्याजमा खेल्नु भइरहेछ, मर्गेज गर्नुभयो होला होइन, त्यसरी प्लेज गर्नुभयो होला होइन। त्यही भएर मेरो विचारमा त्यसरी पर्खेर तपाईँ सेयरमा लगानी गरिरहनुहुन्छ ब्याज लिएर भने, ब्याज तिरेर भने त्यो अलिकति हाई रिस्कमा हुनुहुन्छ जस्तो लाग्छ है। तपाईँले कसै न कसैसँग यो सम्बन्धित कुराहरू अलिकति गहन अध्ययन गरेर तपाईँले आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्नै पर्ने हुन्छ। नत्र अब आज अब गएको 3 वर्षको कुरा अहिले पनि त्यही अवस्थामा हुनुहुन्छ भने अर्को 3 वर्षपछि योभन्दा पनि अवस्था खराब हुनसक्छ कि एउटा स्विङ फेरि सकिन्छ। अब त यो सब अस्ति स्विङ हुँदाखेरि तपाईँले ट्रेड लिनु भएन भने त्यो तपाईँको मिस्टेक हो, न कि नेप्सेको हो। त हामीले स्विङ माथि जाँदाखेरि हामीले कुनै न कुनै एउटा म त्यति थपेँ।
ओके सर आइदिनु भयो कार्यक्रममा आफ्नो विषयवस्तु राखेर सबैलाई सूचित।
सर, रबिन सर, मैले एकछिन कुरा रोकेँ ल। रबिन सर, यो मोड सबैलाई न सबैलाई मोड नदिउँ न, सबैलाई मोड नदिउँ त।
यो मोडरेटर धेरै नमान्नु त यहाँ अनम्यानेज हुन है।
म सबैलाई
सबलाई नदिनुहोस् है, फेरि रुम जान्छ।
यो
म सबैलाई तल झार्दैछु है, त्यो मोड नदिउँ है।
कम गर्नु न, दुई तिनजना मात्र राख्नु न मोड, बोल्न पाइहाल्छ, मोड चाहिँ नबाँड्नु।
म यहाँ अघि एउटा कुरो उसको मेरो आवाज आएको छ छैन यहाँ? विष्णु सरलाई एउटा मैले रिमाइन्ड गर्नु पऱ्यो कि। विष्णु सर नमस्ते है। तपाईँलाई एउटा कुरो भन्छु म है, यो राष्ट्र ब्याङ्कको छ नि, राष्ट्र ब्याङ्कले म्यानेजमेन्ट टेक ओभर गरेको भन्ने त थाहा छ नि सबैलाई। अनि यो चिठीको कुरा
हाम्रो यो विषयमा छलफल भइसक्यो सर। सर ढिलो आइपुग्नु भयो। सरले युट्युबमा रिप्ले सुन्नुहोला सर, होइन?
ढिलो होइन कि ढिलो होइन, मैले सुनेको छु कि मैले उहाँको एउटा मिसकन्सेप्ट के भयो भन्दाखेरि चिठी गएन भन्ने कुरा छ नि यहाँ। जब तपाईँले राष्ट्र ब्याङ्कले बोर्ड अफ डाइरेक्टरलाई राष्ट्र ब्याङ्कै भइसक्यो भने त्यो बोर्ड अफ डाइरेक्टरको हैसियतले चिठी पठाउन सक्दैन भने कि अधिकार छैन भन्ने कुरा गर्नुभयो। अब ब्याङ्क नै तपाईँको राष्ट्र ब्याङ्कमा गइसक्यो, अब उनीहरूको आफ्नै बोर्ड, त्यो तिनजनाको टिम बोर्ड अफ डाइरेक्टर तिनीहरू हो, उनीहरूले चिठी पठाउन पाउँदैन विष्णु सर? विष्णु सर,
ए sir, management take over गरेँ भनेर चिठी पठाएको हो कि कारोबार रोका गर्ने भनेर चिठी पठाएको होइन।
त्यो
कम्पनीलाई अधिकार छैन कि कारोबार रोक।
त्यो जानकारी हजुरले कसरी, त्यो जानकारी हजुर कसरी पाउनु भयो? उसको बोर्ड अफ डाइरेक्टर अहिले कम्पनी राष्ट्र ब्याङ्कको हातमा छ, त्यो बोर्ड अफ डाइरेक्टरको हैसियतले चिठी पठाउन पाउँछ कि पाउँदैन? मेरो क्वेसन त्यो हो।
पाउँदैन, पाउँदैन। कारोबार रोका गराउन कम्पनीको म्यानेजमेन्टले पनि पाउँदैन।
मेरो चिठी मेरो कम्पनी डिलिस्ट गर अथवा उस गर भन्न पाउँदैन कम्पनीले?
पाउँदैन, पाउँदैन।
जसरी एप्लाई गरेर आइपिओ।
बाइब्याक गर्नुपर्छ डिलिस्ट गर्नलाई।
त्यस्तो हुँदैन हो विष्णु सर, कहाँबाट पढ्नु स्टक मार्केट?
कम्पनीले चाहिँ मेरो कम्पनी डिलिस्ट गर्न बाइब्याक।
कसरी कम्पनी निस्किन्छ त यति बजारबाट? डिलिस्टिङ हुनु पर्यो नि।
मेरो कम्पनीको कारोबार हल्ट गर भन्न पाउँदैन आफ्नो कम्पनीले?
कम्पनीले नपाउने भन्ने कुरै हुँदैन।
हजुर, कुन नियममा कम्पनीले पाउँदैन।
ह्यान्ड गर्न किन नपाउने?
यो चाहिँ अब मलाई थाहा भएको कुरो भएन, यो कम्पनीले पाउँछ, तर एउटा कम्पनीको नाताले चाहिँ मेरो चाहिँ यो हाल्ट गर अथवा रोका गर भन्न पाउँछ कि पाउँदैन त्यो थाहा भएन।
पाउँदैन, पाउँदैन।
राष्ट्र
त्यो तपाईँ कम्पनी बोर्डको सम्पत्ति होइन, एजिएमको, सुप्रिम बडी एजिएम हो। बुझ्नुहोस्, तपाईँले कम्पनी कानुन पढ्नुहोस् राम्रोसँग। बोर्डलाई एजिएमले यो यो काम गर भनेर म्यान्डेट दिएको छ।
अब अहिले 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 एजिएम भन्दा पनि माथि हो कि अहिले राष्ट्र ब्याङ्कले टेक ओभर गरेपछि एजिएम भन्दा पनि माथि हुन्छ कि हुँदैन?
एजिएमले बोर्डलाई को चाहिँ
अहिले राष्ट्र ब्याङ्क टेक ओभर गरे नि सबै त्यो एजिएम यता राष्ट्र
हुँदैन, एजिएम भन्दा मासतिर होइन राष्ट्र ब्याङ्क।
अहिले टेक ओभर कम्पनी पुरै टेक ओभर लिएपछि त्यहाँको चाहिँ सेयर त्यो एजिएम भनेको त सेयर होल्डरको एजिएम हो होइन? त्योभन्दा माथि हुन पाउँछ पाउँदैन राष्ट्र ब्याङ्क अहिलेको अवस्थामा?
सुन्नुहोस्, पहिला प्रस्पेक्ट राम्रो तरिकाले सुन्नुहोस् है। राष्ट्र ब्याङ्कले किन टेक ओभर गर्यो भन्ने कुरा पहिला त्यो कुरा सुन्नुहोस्। राष्ट्र ब्याङ्कसँग एउटा सर्टेन अधिकार के छ भनेर भन्दाखेरि ब्याङ्कको केसमा, ब्याङ्क तथा वित्तीय संस्थाको केसमा के हो त भन्दाखेरि उसलाई सेयर होल्डरसँग भन्दा पनि डिपोजिटर्सको पैसालाई चाहिँ प्रोटेक्ट गर्नु उसको प्राइमरी ड्युटी हो। दुईटा मध्ये कुन ड्युटी बेटर उसले पर्फर्म गर्नुपर्छ भन्दाखेरि डिपोजिटर्सको पैसालाई प्रोटेक्ट गर्ने भनेर भने हो, होइन? उसको उत्तरदायित्व डिपोजिटरप्रति, सेयर होल्डरप्रति होइन है। पहिला पहिला कुरा, यदि डिपोजिटरको पैसा रिस्कमा छ भने राष्ट्र ब्याङ्कले त्यसलाई टेक ओभर गर्न पायो। यो एउटा चाहिँ त्यो बुझ्नुहोस्, होइन? उसले टेक ओभर गर्नु कुनै गलत गरे छैन, उसले टेक ओभर गर्न पाउनु आफ्नो अधिकारलाई प्रयोग गरेर पायो। अब कम्पनी डिलिस्ट गर्ने, कारोबार रोक्का गर्ने भन्ने कुरा एजिएम बाहेक अरू कसैलाई अधिकार छैन। कि त उसले कुनै गैर कानुनी कामहरू गरेको छ, गैर कानुनी काम भन्नाले तपाईँको जस्तो हुन्छ नि, मैले भने फलानु ट्रेडमा म अब हात हतियार स्मग्लिङ ड्रग दुनियाँदार गरेको छ भने चाहिँ कम्पनी नै बन्द गरिदिने हो, कम्पनी नै बन्द गर्ने हो, उसको कारोबारलाई रोक्का गर्ने हो। कम्पनीको कुनै पनि कारोबार गलत कारोबार गरेको छ, मिसम्यानेजमेन्ट गरेको छ भने त्यो अपरेसन्सलाई हल्ट गर्ने हो। कुरा बुझ्नुहोस् है, अपरेसन्सलाई हल्ट गर्ने हो या म्याक्सिमम अर्को अधिकार प्रयोग गर्यो भने कम्पनी नै लिक्विडेसनमा लगिदिने हो, लिक्विडेसनमा लान पाउने समेत अधिकार छ है। तर डिलिस्ट गर्ने र कारोबार रोक्का गर्ने अधिकार छैन। त्यो चाहिँ सुप्रिम बडी चाहिँ को हो त? सेयर होल्डर मात्रै हो। प्रिन्सिपल्ली कुरा गर्नु पर्यो नि, इमोसनमा कुरा गरेर भएन नि त।
जानकारी होला कानुनी कुरा। होइन सर, तपाईँलाई के यसबारे अलिकति भनिदिनु त यो बारेमा, यो के छ अहिले राष्ट्र ब्याङ्कले अहिले जे गरिरहेछ नि यो केआरबिएलमा, अब राष्ट्र ब्याङ्कको अधिकार क्षेत्र कति हो अहिलेको अवस्थामा?
हजुर। हजुर। होइन, अब सबैलाई नमस्कार। म धेरै दिनपछि जोइन हुन्छु। अब यसमा चाहिँ के भन्दाखेरि अब यो जुन कर्णाली विकास ब्याङ्कलाई टेक ओभर गर्ने जुन राष्ट्र ब्याङ्कको निर्णय छ त्यो चाहिँ नि नेसेसरी एबल हो, यो चाहिँ बाध्यात्मक हो। किन भन्दाखेरि हामीले सामान्यतया कुनै काम भयो नेपालमा भने हामीले के अनुमान गर्छौँ भने कुन चाहिँ स्वार्थ समूहको हितमा काम भयो, यो कर्णाली विकास ब्याङ्कले घुस खुवाएर गरायो कि अथवा कुनै लगानीकर्ताले अथवा अरू कुनैले भन्ने कुरा यसमा हुँदैन। यो चाहिँ के त भन्दाखेरि कानुनले दिएको एकदम अन्तिम अधिकार प्रयोग गरेर उसले त्यसो गरेको हो। अब हरेक चिजमा खेलको नियम हुन्छ। जस्तो फुटबल खेलिरहेछन् भने एकजना दुईजनाले हातले बल खेले भने तिनीहरूलाई रेड कार्ड निकाल्न मिल्छ। अब 12-14 जनाले नै हातले फुटबल खेल्न थाले भने अनि रेफ्रीले के गर्छ? त्यो खेल स्थगित गर्नुपर्छ। भएको चाहिँ त्यो। अनि विष्णु सरले अघि के भन्नुभयो भने ल टाइममा एजिएम गर्न नसकेको कम्पनीलाई डिलिस्ट गर्न के अरे गर्नुपर्ने बाध्यात्मक स्थिति छ भन्नुभयो नेप्सेको त्यो उसमा, त्यो चाहिँ होइन। त्यो चाहिँ के हो त भन्दाखेरि गरिने छ भनेको भए त्यो चाहिँ म्यान्डेटरी हुन्छ, गर्न सकिने छ भनेपछि त्यो चाहिँ डिस्क्रिसनरी हुन्छ, त्यो चाहिँ स्वैच्छिक हुन्छ, गर्न नसकिने पनि छ भन्ने त्यसले अर्थ लाग्छ। त्यसपछि जब राष्ट्र ब्याङ्कले ब्याङ्किङ के अरे ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी के अरे राष्ट्र ब्याङ्क 2058 भनेपछि त्यतिखेर कसको सरकार थियो त्यो हामीले अनुमान गर्नु पर्यो। र त्यतिखेर बनेको कानुन अनुसार उसले सञ्चालकहरूको अधिकार खोसिसकेपछि अब फेरि त्यही सञ्चालक नै सर्वोपरि छ भन्न हामीले मिलेन। किन भन्दाखेरि राष्ट्र ब्याङ्कलाई त्यो सञ्चालकको अधिकार खोस्ने अधिकार छ। जस्तो हाम्रो देशमा भोलि इमर्जेन्सी लाग्यो भने हाम्रो नागरिक अधिकार खोस्ने अधिकार छ। त्यो इमर्जेन्सीको जुन डिक्लेरेसन हुन्छ, त्यो जुन घोषणा हुन्छ, त्यो घोषणा सँगसँगै के अरे नेपालको संविधानको भाग 3 को धारा कति हो 16 देखि 46 सम्म जम्मा एक कति के अरे 31वटा फन्डामेन्टल राइट मध्ये यो अधिकार चाहिँ नि खोसिएको छ भनेर त्यही घोषणामा आउँछ। त्यस कारणले यो कुरामा हामीले होइन यो सञ्चालकै सर्वोपरि हो भन्न पनि मिलेन, किनभने सञ्चालकको अधिकार खोसिसकेपछि त्यही सञ्चालक तपाईँको त्यो सर्वोपरि हुन सक्दैन। अर्को कुरो ल हाम्रो जम्मा हाम्रो सुन्नु न, मलाई बोल्न दिनु न, मैले तपाईँको 1 घन्टा सुने, मेरो पनि 10 मिनट सुन्नुहोस्।
सञ्चालक नियम भनेको छु है, यो चाहिँ मैले
अब हाम्रा जम्मा के अरे 265 र 59 जना मान्यज्यूहरूले ल सूर्य त भोलिदेखि पश्चिमबाट उदा भन्यो भने त्यो सूर्य उदाउँदैन।
किन भन्नुहुन्छ भने कुनै कुरो त्यो नेचुरल पनि हुनुपर्छ के अरे गर्दाखेरि। अब यसमा जस्तो यो कर्णाली विकास ब्याङ्ककै कुरा गर्नुहुन्छ भने मेरो पनि तिनवटा 78 किता सेयर परेको थियो, त्यसको हकप्रद गर्दाखेरि 500 जति चान्चुन के अरे मेरो पनि। अब यसमा मलाई पनि माया छ, तर के भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरो के हो त भन्दाखेरि यो स्ट्याच्युटरी जुन डिरेक्टिभ हुन्छ, smoking is injurious to health भन्दा भन्दै कसैले चुरोट पिउँछ भने क्यान्सर हुन सक्छ। अब मैले लगानी गर्दाखेरि होइन, मेरो लगानी 20वटा 30वटा कम्पनीमा छ भने दुई चारवटा कम्पनी डुब्न सक्छन् भनेर मैले त्यो टेक it easy गरेको थिएँ। अब तीमध्ये अब यो चाहिँ नि अहिले के अरे ट्रबल उसमा इन्स्टिट्युसनमा हाल्यो, अब भोलि गएर होइन यो त चलाउन नसक्ने कन्डिसन छ भन्ने रिपोर्ट आयो भने तपाईँको यो लिक्विडेसनमा पनि जान सक्छ। अनि लिक्विडेसनमा जाँदाखेरि सबभन्दा पहिला पहिलो खर्च के हुन्छ भनेर तपाईँको लोकसेवाको उसमा पनि आउँछ। कुनै कम्पनी लिक्विडेसन गएको खण्डमा सबभन्दा पहिला छुट्याइने खर्च के हो भनेर सोद्धाखेरि त्यो लिक्विडेटरको पारिश्रमिक, त्यसपछि अरू प्राथमिकतामा एबिसिडी गरेर आउँछन्। अब यहाँ दिउँसो मलाई केही साथीहरूले चाहिँ के भन्नुभयो भने होइन यो के अरे सिधा सादा मान्छेहरूको सर्वसाधारणहरूको ऊ चाहिँ लगानी डुब्यो, त्यहाँ जानु पर्यो यताउता भन्नुभयो। अनि मैले के भने भने अब यो फिनान्सियल स्ट्याटस भएको कम्पनीमा लगानी गरेर बढाइ चढाइ गर्ने मान्छेलाई सिधा सादा भन्न मिल्दैन। तपाईँ हामी एकदम ऱ्यासनल इन्भेस्टर पनि भएनौँ, सेयर मेरो पनि छ, राष्ट्र ब्याङ्कले बिक्री गर्ने 2 दिन 3 दिन टाइम दिएको पनि थियो, मैले पनि बेचिनँ, त्यसकारण हामी सबै उस्तै हो भन्ने कुरा मैले उहाँहरूलाई राखेँ। त्यस कारणले अब यो धेरैजसो साथीहरूलाई के चाहिँ ज्ञान भएन भने योभन्दा पहिला नेपाल विकास ब्याङ्कको पनि यस्तो भएको थियो, त्यस्तै गरेर हिमालयन फिल्म्सको पनि यस्तो घटना घटेको थियो, नेपाल सेयर मार्केटको पनि भएको थियो, 2000 3000 सेयर के अरे ऊ प्राइस भएको पछि 2-3 वर्षपछि सेयर फुकुवा के अरे कारोबार फुकुवा गर्दाखेरि तपाईँको 200मा कतिमाबाट कारोबार सुरु भएको थियो, त्यो नारायणको पनि त्यस्तै भएको थियो, नेपाल फिनान्स पनि भएको थियो भने यी घटनाहरूलाई पनि हामीले हेरौँ न। अब त्यो कुनै चिज अब कुनै घटना भइसक्यो, अब हामीलाई यहाँ बोल्न जति स्वतन्त्रता छ त्यो निर्णय गर्नेहरूलाई त कानुनले बाँधेको छ। भोलि अदालतमा गएर च्यालेन्ज भयो भने उनीहरूको जागिरको कुरा हुन्छ, नैतिकताको कुरा हुन्छ। त्यस कारणले कुनै कुरालाई त्यति हल्का किसिमले लिनु पनि हुन्न। अब जे हुनु भइहाल्यो, त्यो प्रक्रिया आफ्नो ठाउँमा जान्छ। त्यो यसलाई हामीले लगानीकर्ताले चाहिँ के त भन्दाखेरि हामी संलग्न भएको क्षेत्र जोखिमपूर्ण छ भनेर हामीले बुझेर लगानी गरेको, त्यस कारणले यसलाई सहज रूपमा स्वीकार गर्ने बाहेक अरू विकल्प चाहिँ नि म देख्दैन। त्यस कारणले अब यस्तोबाट हामीले के चाहिँ पाठ सिक्नुपर्छ भने कुनै चिज तपाईँ हामीले बुझेकै छ त कसको कन्डिसन के छ, के चिज कति पानीमा छ, कुनै चिज आफ्नो ठाउँमा आउँछ, आफ्नो लेभलमा आउँछ भने त्यसलाई हामीले रोक्ने प्रयास गऱ्यौँ भने हुँदैन। त्यस कारणले अब यहाँ मैले हिजो चाहिँ त्यो क्लब हाउसमा अलिक धेरै दिनदेखि डिस्कन्टिन्यू थिएँ, हिजोदेखि सुन्दै गएँ सुन्दै गएँ। योभन्दा पहिला भएका नजिरहरू कुन कुनमा के के भयो, कसको भयो, जस्तो हिमालयन फिनान्सको मेरो 600-700 800 सेयर छ, त्यो लिक्विडेसनमा गयो, त्यसको 1 रुपियाँ पनि आएन। तैपनि म चुप किन लागेको छु भने मैले त्यो बुझेर लगानी गरेको थिएँ। त्यस कारणले अब यो लगानीकर्ता साथीहरूलाई अब ऱ्यासनल इन्भेस्टर बन्नलाई यो घटनाले पाठ सिकाओस्, अब यही मेरो शुभकामना छ। हस्, धन्यवाद।
धेरै राम्रो है सर। अब मैले पाँचचोटि फ्याँकिनु पर्यो बोल्दा बोल्दै, अब तपाईँले एकदम सही दिनुभयो।
हावा विष्णु हरि फटाक।
ल आयुष भाइ बोल न, बोल आयुष भाइ बोल।
होइन होइन, हरि सरले पनि
इन्भेस्टरलाई यदि बचाउनु छ भने राष्ट्र ब्याङ्कले जबसम्म यकिन तथ्याङ्क आउँदैन, अनुसन्धान गर्दाखेरि कुनै जग्गामा मुद्दा पर्यो भने रोका गर्नुपर्ने स्थिति आउँछ, स्टे अर्डर आउँछ, कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ, कानुनी बुँदा अनुसार जानुपर्ने हुन्छ। अब रेसनालिटी हुँदाखेरि 200मा पनि भिडाउन पाउनु पर्यो, नयाँले पनि मैले 10 रुपियाँमा किन्छु भने 10 रुपियाँ पनि पाउनु पर्यो, बजारमा प्यानिक क्रिएसन गर्नु पर्यो, मान्छेहरूलाई तर्साउनु पर्यो भन्ने चिजहरू चाहिँ होइन।
आयुष सर, एउटै कुरा रिपिट आयुष सर यार, एउटैको कुरा भइसक्यो, छोड्नु न।
होइन, बिचमा नरोक्नु न हजुर।
होइन, यो एउटै कुरा भयो कि सर।
हरि सरलाई जसरी बोल्नु दिनुभएको थियो, अघि पनि बिच बिचमा फ्याँक्ने, घरि फेके भन्ने, घरि के भन्ने, कुरै राख्न नदिने अनि फ्याँकिरहने कि। मैले पाँचचोटि छचोटि आएँ यहाँ माथि कुरा गर्नलाई, कुरा राख्न पनि पाइएन क्या कुनै बेला पनि। तर राष्ट्र ब्याङ्कले यदि अनुसन्धात्मक रूपमा राखेको छ भने जग्गा रोक्का गरे जसलाई गरी सेयर रोक्का गरेर ल सीमित अवधिको लागि हो नि त, जबसम्म अन्तरिम सूचना आउँदैन तबसम्म भनेर राष्ट्र ब्याङ्कको पत्रमा अधीन रहेर सेबनले निर्णय दिएर नेप्सेले एड गरेको। त्यसकारण यसको आधार पनि छ, कुन भन्दा राष्ट्र ब्याङ्कले दिएको यो गर्यो सञ्चालन समितिमा विभिन्न कैफियत देखेको यस्तो यस्तो भएर भनेर यो नयाँ नियुक्ति गरेको छ भनेर आदेशै आयो, सबै चेन्ज, म्यानेजमेन्टै चेन्ज भएर त्यहाँ यकिन तथ्याङ्क नआउन्जेलसम्म त रोक्नु नै पर्यो नयाँलाई रोक्नको लागि हो। तथ्याङ्क आएको छ, ब्यालेन्स सिटहरू सबै क्लियरिटी भइसकेको छ, इन्भेस्टर डिपोजिटरले पैसा पाइसकेको छ भन्ने ल ठिक छ, सञ्चालन गरौँ, तर एक दुई महिना त रोक्न सकिन्छ। त्यसकारण अब सूचना नआउन्जेलसम्म भनेर स्पष्टसँग पत्रमा उल्लेखै गरेको छ। सेबनको वेबसाइटमा हेर्नुहोला, नेप्सेको वेबसाइटमा हेर्नुहोला, राष्ट्र ब्याङ्ककै वेबसाइटमा बुँदासहित टेकेर निर्णय गरिएको हुँदाखेरि यसमा विमति राख्नुपर्ने मैले केही पनि देखेको छैन।
पत्र पढेर पठाउनुहोस् त सर। पत्र चाहिँ त्यो राष्ट्र ब्याङ्कले पठाएको, सेबोनलाई पठाएको पत्र पढ्नुहोस् त।
हजुर। त्यसमा हामीले के अरे फलानु सञ्चालकहरू गरिएको छ।
यहाँ विष्णु सर, विष्णु सर, यस्तो हुन्छ, तपाईँले एउटा कुरो के बुझ्नु पर्यो भने कुनै कुनै कुराहरू के हुन्छन् भने स्वत जानकारीमा लिनुपर्ने हुन्छ के त्यो कानुन व्याख्यामा पर्छ।
होइन सर, एकछिन पर्खिनु न, बोल्नु न, बोल्नु दिनु न।
जस्तो भूकम्प गयो भने अदालतको आदेश कहिले आउला, ऊ क्याबिनेटको आदेश कहिले आउला भनेर पर्खेर बस्दैनन्। ए हाम्रो यहाँ यसो निर्णय हुँदैछ, त्यो अनुसार तपाईँहरू तयारी गर्नुहोस् भनेर उनीहरूको आन्तरिक फोनकै भरमा पनि कतिपय कुरा चाहिँ नि हुन सक्छन्। अब यो छुट्टीको दिनमा किन भएन भनेर प्रश्न उठाउन सकिन्छ।